हामी त सरकारको तोम शरण त भन्नै पर्छ, किनभने हामीले लास्टमा त शरण पर्ने त सरकारकै हो नि। उहाँहरूले धैर्य गरेको टाइम पनि धेरै भइसक्यो, धैर्य गर्न पनि भन्न सक्दैन। तर अब के गर्ने, अब देशको स्थिति यस्तो छ कि हामीसँग भन्ने बाटै छैन। भन्दा 20 वर्ष अगाडिदेखि सञ्चालित सहकारीहरूसँगको कुरा पनि गर्छु। आज दर्शन यस्तो पीडामा पर्दा यहाँ भएका सहकारीहरू मुखदर्शक भएर हेर्नु भएको छ। सबभन्दा यहाँ अहिले सहकारी जोड्दैछु, मुखदर्शक भएर हेर्नु भएको छ। यहाँ मध्येका चलेका 10वटा भन्दा बढीका सहकारीका सञ्चालक र सञ्चालकका परिवारको पैसा पनि हाम्रो सहकारीमा छ। म आजबाट घोषणा गर्छु। एउटा ठग, एउटा चोर डाकालाई भन्दा पनि बढी, एउटा चाहिँ ज्यानमारालाई भन्दा बढी चाहिँ सजाय जस्तो चाहिँ हामीलाई टर्चर किन दिइरहनु भएको छ उहाँहरूले। त्यही मान्छेहरूले मैले अब यो अब शिवशिखर के हो मलाई थाहा भएन, तर शिवशिखरको आन्दोलन किर्तिपुरबाटै गरेका हौँ, हामी नै हौँ शिवशिखरलाई साफ गर्ने भनेर उहाँहरूले म कहाँ आएर भन्नुभएको छ। र यो त तिमीले पनि हामीले भने जस्तो गरेन भने तिमीलाई पनि यसरी नै शिवशिखर जस्तै साफ गर्छौँ भन्ने पनि मलाई चाहिँ आएर बोल्नुभएको थियो। भनेपछि अब उहाँहरूले शिवशिखर बनाउने, भोलि दर्शन एक्जाम्पल बन्ने, भोलि उहाँहरूको त बिजनेस नै हुन थालिसक्यो। किनभने उहाँहरूको त्यहाँ भित्री टेकओभर लेनदेनको कुरा के मलाई थाहा भएन, तर उहाँहरूलाई नभए त्यो कुनै पनि सहकारीलाई डुबाउँदा वा त्यसरी सञ्चालकहरूलाई खतम गर्दा फाइदा के? नाम अहिले भन्दिनँ, पछि चाहियो भने म सबै नाम भन्छु। एकजना मान्छे त त्यो उक्साउने, अझ मिडियामा नेगेटिभ सल्लाह, नेगेटिभ मिडिया बाजी गर्ने पनि छ। उहाँले हिजोको दिनमा हामीलाई थर्काई धम्काई गरेर 36% अझ बढी ब्याज लिएको मिटर ब्याजी हो। सहकारीको सञ्चालकहरू चाहिँ कुन प्रेसरमा छ, कुन मोडमा छ, कहिले कुन चाहिँ हार्ट एट्याक भएर वा यो आत्महत्या गरेर मर्नुपर्ने थाहा छैन। यस्तो कन्डिसन चाहिँ हाम्रो छ। हामी जस्ता मान्छेलाई अब आत्महत्या गर्नबाट बचाउने हो भने हामीलाई जेलमा हाल्नुपर्छ। अब सरकारले, अभियानले वा बचतकर्ता आफैले यस्ता यस्ता चाहिँ पीडित सङ्घ गठन गरेर के पनि हुँदैन। यी बचतकर्ताको यो पीडित सङ्घ भनेको त अब मैले भन्न मिल्दैन, उहाँहरू अब असुली धन्दामा जस्तो लाग्छ मलाई। मसँग कतिजनाले के के मागिसके यी कुरा भविष्यमा होला, केबाट हुन्छ, कसरी हुन्छ, सम्बन्धित निकायसँग कसरी कोर्डिनेसन, त्यो भयो भने चाहिँ सबै संस्थाको पैसाहरू एक न एक दिन रिटर्न दिन पुग्छ। होइन भने चाहिँ संस्थामा यस्तै भण्ड के अरे भाँडभैलो हुन्छ र कुनै दिन सञ्चालक भाग्नै पर्छ, अन्डरग्राउन्ड भएपछि समातेर ल्याउँछ, समातेर ल्याएपछि जेल हाल्नै पर्छ। यही हो। यो 31,000 सहकारीमा 31,000 सहकारीमा प्रब्लम आएको छ अहिले। कसैलाई बढी आएको होला, कसैलाई घटी आएको होला, तर प्रब्लम भएकोले अब यही बचतकर्ताले बचाउने हो, सरकारले वा फलानले, अभियानकर्ताले वा कुनै यो पीडित सङ्घले कसैले बचाउने होइन। सहकारी बच्छ, सहकारी हाम्रो पैसा बचाउनु छ भने तपाईँ हामी नै मिलेर बचाउनु पर्छ र बच्छ पनि। होइन भने हाम्रो पैसामा अरूले रजाइ गर्छ र शिवशिखरदेखि हिजोको ओरिएन्टलदेखि कहानी सबै फेरि रिपिट हुन्छ अनि निश्चित मान्छेलाई फाइदा हुन्छ, सक्यो, अनि त्यसपछि कहानी खतम। नमस्ते, म दिनेश दर्शनधारी, दर्शन साकोसको अध्यक्ष हुँ। र पछिल्लो समयमा जुन यो हाम्रो सहकारीमा जुन अहिले बचतकर्ता पीडित सङ्घ भनेर जुन अब वैधानिक अवैधानिक त मलाई थाहा भएन, खोली उहाँहरूले आन्दोलन गरिरहनु भएको छ। त्यसले गर्दा संस्था सञ्चालनमा अलिकति असहजता आएको चाहिँ देखिन्छ हामी। र अब यो असहजताभन्दा पनि बढी भ्रम देखेरै आज मिडिया मार्फत मैले चाहिँ केही कुरा बोल्न चाहिँ खोजिरहेको छु। किनभने अब संस्था केही दिन चाहिँ हामीले सूचना प्रकाशित गरेरै बन्द चाहिँ गरेका थियौँ। हामीले यत्रो वर्ष 12-13 वर्ष भइसक्यो, सायद पहिलोपल्ट यसरी चाहिँ हामी ले लामो समयसम्म चाहिँ यो संस्था बन्द गर्नु पर्यो। लामो भनेको 10 दिन जति बन्द गऱ्यौँ हामीले। र यो बन्दको कारण पनि आन्दोलनै हो। र आन्दोलन एउटा सौहार्दपूर्ण आन्दोलन वा जुन यो अब कम्फर्टेबल आन्दोलन संस्थामा चाहिँ जुन अलिकति विकृत रूपको आन्दोलन, एउटा तोडफोड जस्तो वा अलिकति कर्मचारीलाई नै अब चाहिँ धम्की धाक धम्की पिट्ने जस्तो कार्यहरू, सञ्चालकहरूको घरमै गएर चाहिँ अब धरपकड गर्ने होइन, अब तोडफोड गर्ने, सञ्चालकका चाहिँ घरमा भएका केही थाहा नभएका आमा बाउलाई पनि तथा नाम गाली गर्ने, यी सबै कारणहरूले गर्दा चाहिँ हामीले केही सोचेर अब के गर्ने भन्ने एउटा चाहिँ छुट्टै डिसिजन लिनुको लागि चाहिँ बन्द गरेका थियौँ। र तर त्यसपछि पनि हामीले चाहिँ अब उहाँहरूलाई फेरि कन्ट्याक्ट गरेर होइन अब यो धेरै दिन बन्द गर्नुहुन्न, हामीले बचत त सधैँ फिर्ता दिन्छु भनि नै रहेको छौँ र अब तपाईँहरूसँगै सहमति गरेर कसरी जान सकिन्छ ल भनेर फेरि छुट्टै सहमति गरिसकेपछि हामीले चाहिँ फेरि पुनः यो भर्खरै एक हप्ता जति भयो हामीले कार्यालय सञ्चालन गरेको। तर एउटा अब अप्ठ्यारो के भयो भने हामी हाम्रो अनुपस्थितिमा उहाँहरूले त्यहाँ चाहिँ कर्मचारीहरूलाई गएर चाहिँ साह्रै अति नै टर्चर दिने र धाक धम्की दिएर चाहिँ उहाँहरूलाई त्यो लेभलको दिइसकेपछि, टर्चर दिइसकेपछि कर्मचारीले त अब केही दिन त हाम्रो फोनै उठाएको छैन। अब कर्मचारीको घरमा पनि त डर त्रास फैलिने भयो, किनभने अब अध्यक्षको घरमै गएर त्यत्रो चाहिँ ठुलो बवन्डर गर्न सक्ने, त्यत्रो मास गएर चाहिँ त्यत्रो गर्न सक्ने हामी त कर्मचारी त हौँ, हाम्रो त ज्यान जीवधनको सुरक्षा भएन भनेर उहाँहरूलाई घरबाट पनि नपठाएको अवस्था छ। त्यही भएर चाहिँ पुराना कर्मचारीहरू नै अहिले छैनन्, एकजना सिओ साहब बाहेक होइन। अब त्यही भएर चाहिँ अब हामीले अब नयाँ कर्मचारी राखेरै भए पनि सञ्चालन गर्नुपर्छ भनेर पीडित सङ्घर्ष समितिका अध्यक्षज्यू प्लस उहाँहरूको कमिटीसँग बसेर छलफल गरेर सञ्चालन गऱ्यौँ। तर अब त्यसरी सञ्चालन गरेको केही दिनमै पनि अस्ति अब विभिन्न हामीले चाहिँ सहमति गरिसकेपछि हामीले सहमतिको कार्यान्वयन को डेटहरू त्यो समय नबित्दा पनि उहाँहरूले फेरि अन्य किसिमको हामीलाई फेरि अब अध्यक्ष, सचिव, कोषाध्यक्ष, उपाध्यक्षहरू उहाँहरूलाई अब फोनबाट टर्चर दिने, आएर घेराबन्दी गर्ने होइन। सिओ हाम्रो सुवर्ण महर्जनलाई पनि त्यो लेभलको चाहिँ अब अस्ति भर्खर रिसेन्टली नै बिहिबार अपहरण शैलीमा उहाँलाई चाहिँ जुन घरबाटै उठाइयो, जुन हामी कामै गर्दै थियौँ, उहाँहरूलाई विवरण बुझाउनु पर्ने कार्ययोजना चाहिँ उहाँहरूलाई भन्दा पनि हामीले चाहिँ प्रदेश रजिस्ट्रार कार्यालयमा बुझाउनु पर्ने हिसाबमा बुधबार उहाँहरूसँगै बसेर बनाउँदै थियौँ, म पनि उहाँहरूसँगै थिएँ। सिओ साहब सहित हाम्रो चाहिँ नयाँ कर्मचारी एक दुईजनाले मिलेर बनाउँदै थियो, उहाँले धेरै विवरण लिई पनि सक्नुभएको थियो। त्यो हुँदाहुँदै पनि शुक्रबार बिहिबारमा अचानक चाहिँ सिओ साहब बिरामी भयो भन्ने हामीलाई खबर आइसकेपछि हाम्रो सचिवज्यूले मध्यस्थकर्तासहित उहाँहरूलाई चाहिँ ल आज चाहिँ हामी बस्न नसक्ने भयौँ, हाम्रो सिओ साहब अलिकति बिरामी पर्नुभयो सुवर्ण महर्जन, त्यो भनिसकेपछि हामी पनि ल उहाँ बिरामी भएर अब भनिसकेपछि आफ्नो आफ्नो काममा लाएर अफिसमा थिएनौँ, किनभने हामी त सहकारीमा बसिराख्नुपर्ने जरुरत पनि थिएन। त्यो भइसकेपछि हामी कसैलाई जानकारी नभइकन उहाँलाई चाहिँ घरबाटै अब अपहरण शैलीमा उठाएको भन्ने खबर हामीले पायौँ होइन। पछि हामीले चाहिँ अझ 1.5-2 घन्टापछि 3 घन्टापछि जति मात्र मैले पछि खबर पाएँ, हाम्रो सिओ साहब अपहरण शैलीमा चाहिँ कार्यालयबाट बिरामी भएको मान्छेलाई उठाइयो भन्ने। अनि त्यो उठाइसकेपछि लग्न त उहाँहरूले हाम्रो कार्यालयमै लानुभयो। अब त्यसपछि सिसी क्यामेरा फुटेजहरू हेऱ्यौँ, हेर्दा चाहिँ अब दिनभरि नै उहाँलाई चाहिँ एउटा बन्दी शैलीमा राखेको, 10-12 जनाले घेरेर बन्दी शैलीमा अब 14-15 घन्टा बिहान 9-10 बजे समथिङ लगेको भन्ने देखिन्छ भने बेलुकी 11 बजे छोडेको देखिन्छ। त्यति समयसम्म खाना पानी बिना चाहिँ उहाँलाई राखेको, बिरामी मान्छे टोइलेट गयो होला पक्कै पनि, अब त्यो त हामीले खासै उ भएन होइन। उहाँ पेट दुख्यो भन्नुभएको थियो, मलाई डायरिया भयो भन्नुभएको थियो। त्यो लेभलमा उहाँहरूले टर्चरको शैलीमा उहाँहरूले अब यो एउटा मानवीयता पनि नहेरिकन उहाँले जुन गर्नुभयो त्यसले चाहिँ हामी अब सञ्चालकलाई समेत अब अस्तिसम्म कर्मचारीलाई मात्र चाहिँ डर र त्रास थियो भने अब सञ्चालक पनि बरु हामी अब यो 13,000 मेम्बरको चाहिँ हामी अब जिम्मा लिएर चाहिँ जसरी पनि फिर्ता गर्नुपर्छ भनेर हामी लागिरहेकोमा हाम्रो पनि यति अब मोरल डाउन भइसक्यो। अब ठिकै छ, सम्पूर्ण चिज चाहिँ सरकारलाई अब हस्तान्तरण गर्ने, हामी आफै नै गएर हस्तान्तरण गर्ने, बरु हामीलाई जेल हालोस् भन्नेसम्म चाहिँ हामी अब त्यो हाम्रो मनोबल त्यति गिरिसकेको छ होइन। अब हामीले हरेक कुरालाई सहँदै गयौँ होइन। यो सहँदै गएको मतलब के हो भने हामीले बचतकर्ताको पैसा फिर्ता दिनुपर्छ भन्ने मान्यतामा सहँदै गयौँ। हरेकपल्ट हामीले धेरैपल्ट हामीले विज्ञप्ति प्रकाशित गऱ्यौँ, फिर्ता पनि दियौँ, जति सक्ने जति हामीले ल्याउन सक्ने त्यति पैसा फिर्ता दियौँ, नसक्नेलाई चाहिँ ऋणीसँगको हाम्रो सम्पत्तिबाट हिसाब मिलान गरिदियौँ। ती सबै रिपोर्ट पनि हामीले चाहिँ अस्ति भर्खरै पनि अब हामीलाई जानकारी भएन कि यो रजिस्ट्रार कार्यालयमा बुझाउनुपर्छ भनेर मन्त्रीज्यू आएर यी कुरा चाहिँ भनिसक्नु भएपछि हामीले चाहिँ तत्कालै ती कुराहरू पनि अस्ति भर्खरै बुझायौँ। हामीले जति पैसा बाँडिसकेको र जति यो ऋणीसँग समायोजन गर्नु गरिसकेको कुराहरू पनि बुझायौँ। त्यो करिब करिब 8-9 करोडको चाहिँ पुगिसकेको रहेछ त्यत्रो पनि। मतलब यस्तो क्राइसिसको टाइममा पनि हामीले त्यति त गरेको थियौँ भन्ने चाहिँ हामीले पनि लाएर ती कुरा बुझायौँ पनि होइन। भनेपछि अब यहाँ मैले के देखेँ भने यो अहिले जुन बचतकर्ताहरू रियल्ली अब बचतकर्ताहरूलाई उक्साएको भन्दा पनि यहाँ राजनीति घुसेको देखिन्छ है, मैले देखेको। यहाँ चाहिँ स्पेसली अब बचतकर्ताको बचत फिर्ताको त एउटा बहाना मात्र हो। किन हामीले के थाहा थियो भने हामीले गाडी बेचेर बचत फिर्ता गर्दै थियौँ भन्ने एउटा चाहिँ उहाँहरूसँग धेरैपल्ट सहमति गरेको छ। पहिले पनि हामी गाडी बेचेर धेरै कुरा बेचेर हामीले पैसा दिएको, पैसा त बचत रकम डिपोजिट नआएकै धेरै भइसक्यो, ऋणीले ऋण नतिरेको वा उहाँको ब्याज तिर्नु नसकेकै धेरै भइसक्यो। यो अवस्थामा पनि हामीले जहाँ जहाँबाट जे जे जो जसको सकिन्छ बेचेर जुन 38-45 लाख रुपियाँ चाहिँ हामीले बाँड्यौँ, त्यो कुरा पनि हामी सञ्चालकहरूले केही बेचेरै बाँडिएको हो। भनेपछि त्यो गर्दा गर्दा तर अब के छ भने त्यो बाँड्ने रकमहरू हामीले चाहिँ अब सबैलाई बाँड्न सकिएन होला। 628कै समथिङ त्यति मान्छेलाई हामीले बाँडेको जस्तो लाग्छ। अब त्यसमा बिरामीहरूलाई स्पेसली 25-25 हजारको दरले बाँडिएको छ, हामीले त्यसरी नै नोटिस निकालेको थियौँ भने ज्येष्ठ नागरिकहरूलाई 2000को दरले बाँडेको थियौँ हामीले, होइन, धेरैपल्ट बाँड्यौँ र सबैलाई बाँड्न सकेनौँ। अनि अब हामीसँग जति सक्यो क्यापासिटीले धान्यो त्यति मात्र बाँड्यौँ। भनेपछि अब एकल महिला अति आवश्यकहरूलाई चाहिँ भने जस्तो त कसैले बाँड्न सकेन भने उहाँहरूलाई चाहिँ बाँडिरहेकै थियौँ। र अहिले हामीले के खबर गरेको थियौँ भने हामीले कुनै पनि हाम्रो केही पनि प्रपर्टी वा केही बिकिसक्यो भने हामीले बाँड्छौँ भनेको पनि थियौँ। र यी सबै कुरा भन्दा भन्दै पनि राजनीति घुसाएर यहाँ चाहिँ अब सहकारीबाटै राजनीति गर्नुपर्छ भन्ने कुराहरू आएर अब मैले नाम त नलिउँ, नाम लिने हो भने त धेरैजनाको यहाँ चाहिँ अब ऊ हुनसक्छ होइन, अब पछि यस्तै पऱ्यो भने नाम पनि लिनुपर्ने हुनसक्छ। र म एउटा के भन्छु भने अब म त राजनीतिक मान्छे पनि होइन, म त स्वतन्त्र व्यापार गर्ने मान्छे र व्यापार गर्दा गर्दै अब सहकारी पनि सहकारीको मार्फतबाट जुन बचतकर्ता वा सेयरधनीहरूलाई वा सेयर सदस्यहरूलाई चाहिँ राम्रो ब्याज खुवाउने, उहाँहरूलाई समेत हामीले चाहिँ अन्य व्यापार व्यवसायमा पनि यसरी लगानी गरेर चाहिँ नाफा कमाउनु पाइन्छ वा अब कृषि क्षेत्रमा सरकारले समेत प्रायोरिटी दिए क्षेत्रमा हामी लाग्नुपर्छ भनेर चाहिँ दसौँ वर्ष अगाडिबाट लागेको मान्छे र हाम्रो टिमलाई अहिले जसरी पनि साफ गर्नुपर्छ, किनभने यिनीहरूले हाम्रो पार्टीको मान्छेको विरुद्धमा यिनीहरूलाई जिताइदिए, त्यही भएर यिनीहरू चाहिँ यसलाई अब साफ गर्नुपर्छ भन्ने एउटा टोली त्यसरी छ भने यहाँ अर्को टोली चाहिँ अब मैले सुनेको, अब त्यो कतिको ठिक हो वा सही हो त्यो अब मैले चाहिँ भन्नु मिलेन। अब केही मान्छेहरू त्यही भित्रै पनि छन्, सङ्घर्ष समिति भनेको छन्, अब त्यही भित्रै पनि छन् कि अब अहिले त हाम्रो मात्र सहकारी नेपालभरिका 90% सहकारी समस्या भएकोमा ल 20% देऊ 30% देऊ हामी पैसा उठाइदिन्छौँ होइन भन्ने हिसाबमा पनि त्यसरी पनि लागेको देखियो। अब मैले त अथेन्टिक रूपमा यो भन्न मिलेन, अब त्यस्तै छ भने प्रमाण पनि पेस गर्न सकिएला भविष्यमा होइन, त्यसरी पनि देखियो। भनेपछि अब सङ्घर्ष समिति बनाएर हजार हजार पैसा उठाएर अझ केहीसँग अझ बढी पैसा पनि उठाएर काम गरेको पनि देखियो। अब त्यही भएर चाहिँ अब त्यसरी भन्दा सिधै हामीसँग मिलेर चाहिँ त्यही बचतकर्ताहरूलाई पहिले पनि दिइरहेको थियौँ, अहिले पनि दिन्छौँ, भविष्यमा पनि दिन्छौँ भन्ने हिसाबमा छ। तर यसमा के पनि देखियो भने अर्को चाहिँ जसले लिड गरिरहेछौँ ती मान्छेहरू हाम्रा सहकारीका सदस्य नै होइनन्। हुन त अब अहिले त एउटा जुन कमिटी गठन गरेको छ उहाँ त सदस्य हुनुहुन्छ होइन, उहाँ चाहिँ अब राम्रै सदस्य हुनुहुन्छ भने अरू जसले पहिला चाहिँ हाम्रो सहकारीमा यसरी कमिटी गठन गरेर पीडित सङ्घर्ष समिति भनेर जसले खडा गरेको छ उहाँ हाम्रो सहकारीको सदस्य होइन, कुनै अमुक पार्टीको चाहिँ उहाँ अब त्यस्तै अब जुन बदनाम भएको मान्छे होला मेरो विचारमा, अब त्यो उहाँहरूलाई नै थाहा होला होइन। त्यस्तै अर्को एकजना पनि हुनुहुन्छ राजनीतिक रूपमा सशक्त रूपमा लागिरहनु भएको थियो अरे। अब उहाँलाई चाहिँ अहिले के छ भने यो 84 84 भन्ने छ, यही सहकारीको इस्यु लिएर यही दर्शनलाई चाहिँ साफ गराएर दर्शन साफ गऱ्यो भने अरू 10-20 वटा सहकारीलाई पनि साफ गर्न मिल्छ, त्यसरी सबै पब्लिकलाई आफ्नो सेन्टिमेन्टमा खिच्नुपर्छ भनेर पनि लागेको मैले देखेँ। त्यही भएर अहिलेको हिसाबमा यो सहकारीले दर्शनलाई मात्र खतम गर्ने भन्दा पनि अब दर्शनलाई खतम गर्न पाइयो भने एउटा चाहिँ के छ 20-25% 30% कमिसनको बेसमा त्यो हिसाबमा चाहिँ यो पैसा उठाउनु पाइयो, त्यो पनि एउटा चाहिँ राम्रो बिजनेस भयो भने अर्को त अब आफ्नो के अरे यो जुन आफ्नो राजनीतिक क्यारियरलाई पनि अलिकति ओहो हामीले गर्दा यस्तो गरिदिउँ भन्ने त्यो पनि भयो। तर मलाई लाग्छ उहाँहरूले जुन अहिले दर्शनमा गरिरहेको जुन व्यवहारहरू हेर्दा चाहिँ भविष्यमा सबै बचतकर्ताले बचत फिर्ता पाउला जस्तो चाहिँ मलाई लाग्दैन उहाँहरूको व्यवहार हेर्दा। किन उहाँहरू आफै भन्ने मेरो घरको अहिले ठुलो इस्यु आएको छ, अध्यक्षले 20 करोडको घरमा बस्छ भनेर। हुन त मैले जिन्दगीमा एकपल्ट बनाउने घर राम्रै बनाएको थिएँ, किनभने मैले जिन्दगीभर कमाएको पैसाले बनाएको र त्यो पनि ऋणमै छ होइन, राम्रो बनाउनु पर्छ भविष्य भनेर मलाई विभिन्न मान्छे कीर्तिपुर पनि बस्ने मेरा चाहिँ शुभचिन्तकहरूले सल्लाह गर्दा तिमी यत्रो व्यापार गर्ने, यत्रो सहकारी चलाउने, ठुलो सहकारी चलाउने मान्छेले तिम्रो घर चाहिँ सानो तिनो नराम्रो भयो भने भोलि कसरी विश्वास गर्छ भने मैले राम्रै घर बनाएँ। अब त्यही राम्रै घरलाई उहाँहरूले नै राखिदिएको मूल्य 20 करोड 20 करोड भन्नुहुन्छ, ठिक छ 20 करोड, म 20 करोड पनि चाहिएन मलाई, तर चाँडो बेचेर मैले चाहिँ बचतकर्ताको फिर्ता गरी पाउने मैले चाहिँ हरेकपल्ट भन्दै आएको। उहाँहरूलाई भन्दा भन्दा म पनि थाकेँ, उहाँहरूले बेचिदिनुहोस् भन्दा कसैले चाहिँ वास्ता गरेन, तर बचतकर्ता त पीडित हुँदै जानुभयो फेरि पनि, किनभने पैसा त दिन सकिएन। त्यही भएर मैले भने अब यो केही पनि भएन, बरु प्रदेश रजिस्ट्रारमै पहिला चाहिँ सम्पत्ति विवरण यो सबै चाहिँ डिटेल बुझाइदिउँ। 20 करोड होइन, त्यहाँबाट जुन भ्यालुएसन आउँछ त्यो भ्यालुएसनमा भ्यालुएसन गर्नुहोस्, त्यो अनुसार चाहिँ मेरो ऋणलाई कटाएर बाँकी पैसा त्यो बेचौँ, बेचेर यो सहकारीका बचतकर्ताको पैसा फिर्ता गरिदिउँ भने। मेरो मात्र होइन, हामीले सचिवज्यूको, हाम्रो कोषाध्यक्षज्यूको देखि लिएर सम्पूर्ण अझ सिओ साहबको सबैको, अहिले ऋणीले पनि पैसा तिर्न सक्दैन, ऋणीको पनि हामीले भन्ने बित्तिकै लिलाम पनि गर्न सक्दैनौँ, लामो प्रोसेस हुन्छ भने त्यो प्रोसेस गर्दै गरौँला। हामी संस्थामा भएका सञ्चालकदेखि लिएर सबै आफै सबै प्रपर्टी होल्डर राम्रै प्रपर्टी भएका हौँ भने हाम्रो प्रपर्टी बेचेर भए पनि हामीले यदि बचतकर्तालाई समयमै चाहिँ राम्रो उहाँहरूलाई चाहिँ बचत फिर्ता दियो भने भोलि संस्था के होला कसो होला, तर चाहिँ बचतकर्ता त सेफ हुन्छ भनेर हामी चाहिँ त्यो हिसाबमा अहिले लागेको छौँ र त्यही हिसाबमै कार्ययोजना पेस गरेका छौँ। भनेपछि अब यो दर्शनलाई मात्र होइन, अहिले दर्शनलाई सकाउन पाइयो भने हिजो त्यही मान्छेहरूले मैले अब यो अब शिवशिखर के हो मलाई थाहा भएन, तर शिवशिखरको आन्दोलन कीर्तिपुरबाटै गरेका हौँ, हामी नै हौँ शिवशिखरलाई साफ गर्ने भनेर उहाँहरूले म कहाँ आएर भन्नुभएको छ। र यो त तिमीले पनि हामीले भने जस्तो गरेन भने तिमीलाई पनि यसरी नै शिवशिखर जस्तै साफ गर्छौँ भन्ने पनि मलाई चाहिँ आएर बोल्नुभएको थियो। भनेपछि अब उहाँहरूले शिवशिखर बनाउने, भोलि दर्शन एक्जाम्पल बन्ने, भोलि उहाँहरूको त बिजनेस नै हुन थालिसक्यो, किनभने उहाँहरूको त्यहाँ भित्री टेकओभर लेनदेनको कुरा के मलाई थाहा भएन, तर उहाँहरूलाई नभए त्यो कुनै पनि सहकारीलाई डुबाउँदा वा त्यसरी सञ्चालकहरूलाई खतम गर्दा फाइदा के? त्यसले त अहिले शिवशिखरले त एक रुपियाँ पनि, शिवशिखरका बचतकर्ताले त एक रुपियाँ पनि पैसा पाएको छैन। के अब हामीलाई पनि हाम्रो संस्थालाई पनि डुबाइयो, हामीलाई भित्र हालियो र हामी चाहिँ समस्याग्रस्त भइयो भने के अब बचतकर्ताले पैसा पाउँछ नि त? अहिलेसम्मको उहाँहरूको व्यवहार हेर्दा त हामी त होस् बरु हामी चाहिँ भित्र गएर राखोस् होइन, बरु भित्रै बसौँ भन्ने जस्तो पनि कहिलेकाहीँ हुन्छ। तर अहिलेसम्म हिम्मत गरेर चाहिँ हामी अब अगाडि बढिरहेछौँ, सबै बचतकर्ताको अहिलेसम्मको साथले पनि हामी अगाडि बढेछौँ। तर यो यस्तो आन्दोलन, यस्तो बचतकर्तालाई चाहिँ के सीमित बचतकर्ता जसको चाहिँ जसले मैले नाम त अहिले तोक्दिनँ, जसले धेरै पैसा आफ्नो भएको धेरै पैसा लगिसकेको र थोरै पैसा बाँकी रहँदा उहाँहरूले अन्य चाहिँ बचतकर्तालाई उक्साएको देखिन्छ। आफ्नो चाहिँ आफ्नो सेफ ल्यान्डिङ गरिसक्नु भएको छ होइन। भनिसकेपछि त्यस्तो बचतकर्ता जो चाहिँ आफ्नै यहाँ हाम्रो सेयर सदस्य होइन, उहाँहरू जस्ताले उक्साएर चाहिँ उक्सिएर आज चाहिँ अहिलेको जो सङ्घर्ष समितिको अध्यक्षज्यू त राम्रै डिपोजिट छ, प्लस धेरैजनाको छ, तर त्यहाँ त्यही हेर्ने हो भने धेरैजनाको लिस्टमा धेरैजनाको पैसा चाहिँ धेरै लगिसकेको तर कम मात्र बाँकी रहेको पनि देखिन्छ भने त्यस्तै नाम अहिले भन्दिनँ, पछि चाहियो भने म सबै नाम भन्छु। एकजना मान्छे त त्यो उक्साउने अझ मिडियामा नेगेटिभ सल्लाह, नेगेटिभ मिडियाबाजी गर्ने पनि छ। उहाँले हिजोको दिनमा हामीलाई थर्काई धम्काई गरेर 36% अझ बढी ब्याज लिएको मिटर ब्याजी हो, त्यस्तो पनि मान्छे छ, हामीसँग प्रमाण छ त्यो आजभन्दा 3-4 वर्ष अगाडिको। उहाँलाई हामीले मिटर ब्याजीमा पनि केस हाल्न सक्छौँ। त्यस्तो मान्छेले अहिले हामीलाई यो गर्यो त्यो गर्यो, यस्तो कम्पनीमा लगानी गर्यो त्यो गर्यो भनेर चाहिँ पुरा मिडियाबाजी पनि गरिरहनु भएको छ, प्लस उक्साइरहनु भएको छ होइन। त्यही भएर यी सबै गतिविधि हाम्रो सहकारीमा अहिले भएका छन् होइन। अब मेरै घर चाहिँ घेरेर 2-3 ट्रक यो पुलिसै बोलाउनु पर्ने गरी गरिदियो, जुन बेला म घरमा थिइनँ। हिजो अस्ति भर्खर पनि सिओ साहबलाई उठाउँदा मेरो घरमा पनि गएको थियो अरे, मेरो मिसेस एक्लै बसिरहेको बेला तथा नाम गाली गरेर तँ पनि ऋणी होस्, तैँले यति ऋण लिएको छस्, तैँले ऋण दिन्छस् कि अहिले तँलाई उठाएर लगाउँ भनेर जथाभावी फोहोर कुराले चाहिँ गाली गरेको पनि रेकर्ड हामी कहाँ आएको छ। हामी कहाँ सिसी क्यामेरा पनि फुटेज छ, त्यहाँ घरमा पनि सिसी क्यामेरा छ, सबै कुरा छ होइन। जे होस् हामीलाई चाहिँ उहाँहरूले गाली गर्नमा त कहीँ पनि कसुर बाँकी राख्नु भएको छैन। के अब ऋणले ऋण खानु अपराध हो? मेरै मिसेसले ऋण खाएको भए पनि के अपराध हो? त्यत्रो उसले त धितो राखेरै ऋण लिएको छ, 4-5 गुणा 10 गुणा बढीको धितो त सहकारीमै छ। त्यो धितो लिलामी गरेर यदि टाइममा तिर्न सकेन, मेरै मिसेसको भयो भने त त्यो लिलामी गरेर लान सकिन्छ। अहिले मैले के भनिरहेको छु, लिलामी नै गर्नु पर्दैन, यो सिधै ऋण तिरेर त्यो सम्पत्ति नै लिएर जानुहोस् त भनिरहेको छौँ। भन्दा त यहाँ के देख्यो भने अब अस्ति मैले अघि पनि एउटा प्रसङ्ग जोडेँ, मेरो घरको उहाँहरूले भन्दा चाहिँ 20 करोडको घर भन्ने, अहिले ल बेचाउनु भन्दा हामीलाई दिनुहोस्, ऊ दिएर म 5 करोड लिन्छु भन्ने, त्यो के अब सम्पत्ति कब्जाको एउटा पोलिसी हो कि के हो त? यहाँ को को मिलेर त्यो गर्न लागेको छ त? योमा पो अब हामीलाई त्यो डाउट लाग्न थाल्यो। हाम्रा ऋणीका, हाम्रा सञ्चालकका सम्पत्तिलाई चाहिँ यसरी के अरे कब्जा गर्ने चाहिँ पोलिसी हो कि जस्तो पनि अहिले हामीले चाहिँ ठानिसक्यौँ। त्यही भएर चाहिँ बचतकर्ताको बचत फिर्ताको बहाना मात्र हो उहाँहरूलाई, उहाँहरू नै चाहिँदैन। हामीले यदि बचत फिर्ता गर्ने हो भने हामी आरामसँग गर्न सक्छौँ। त्यही भएर हामीले त्यसको लागि हिजो अस्ति शुक्रबार हामीले चाहिँ त्यहाँ गएर के अरे रजिस्ट्रार कार्यालयमा गएर चाहिँ बुझाएर आयौँ सबै रिपोर्ट, हामीले यसरी यसरी अब बाँड्दै जान्छौँ भनेर। एउटा अचम्मको कुरा छ, हामी त्यहाँ रिपोर्ट बुझाउन गइरहेको छ, हामीले त कसैलाई सोधेर जानुपर्ने त छैन। हाम्रो स्टाफले के अरे स्टाफले अफिस खोलिरहेको थियो, खोलिरहेको बेला अझ बवन्डर गरिदिएको छ त्यहाँ। के बवन्डर, हाम्रो स्टाफलाई झनै हातपात गरिरहेको थियो, झन् त्यहाँ चाहिँ पुलिस त्यहीँ मौजुद भएको प्रहरी कर्मी साथीहरूले चाहिँ उहाँहरूले बचाइदिनु भएको छ भने हामीले उहाँहरूलाई के पनि भनेर गएनौँ, रिपोर्ट बुझाउन गयौँ। प्रदेश रजिस्ट्रारको रेकर्डमा छ, हेर्नु होला, यो 7 गतेको रेकर्डमा हामीले बुझाएको देखिन्छ, सबै डाटा बुझाउन गएका छौँ। उहाँहरू चाहिँ अब 2 दिन अगाडि मन्त्रीज्यूसँग हाम्रै अफिसमा मिटिङ बसेको छ, हामी सबै मिटिङ बसेको छौँ, उहाँहरू 30-40 जना आउनुभएको छ, हामी त्यहीँ मौजुद छौँ सबै। अनि एक दिन पछाडिसम्म उहाँहरूले अपहरण गर्नु शैलीमा हाम्रो सिओलाई उठाउनु भएको छ। अनि त्यसको एक दिनपछि हामी शुक्रबारको दिन अस्ति 7 गते रिपोर्ट बुझाउन जाँदा चाहिँ उहाँहरू सिडिओ कार्यालय गएर हामी चाहिँ हरायौँ, हामी चाहिँ सञ्चालकहरू हरायो भनेर चाहिँ पक्राउ पुर्जी गर्नु पर्यो भनेर चाहिँ सिडिओबाट पुलिससम्म गएको भन्ने रेकर्ड छ। त्यही भएर यो कतिको न्यायोचित उहाँहरूले काम गरिरहनु भएको यो पब्लिकले थाहा पाउनुपर्छ। के सहकारीको सञ्चालक भनेको सबै अपराधी नै हुन् त, ठग नै हुन् त? ठग हुनुपर्ने हामीलाई हतकडी लाएर लानु पर्यो, हामीलाई भित्र जेलमा हाल्नु पर्यो। होइन भने यस्तो अनैतिक कार्यहरूले गर्दा हामी कतिन्जेल हिजोको दिनमा प्रेम के भन्नेले आगो लगाएर त्यतिकै मरेको होइन, यस्तै पीडाले रहेछ कि उसँग पनि त हैसियत थियो, उसँग पनि तागत थियो होला। हामी पनि अहिले हैसियत तागत बचतकर्ताले बचाउनु पर्छ भने तागत हुँदाहुँदै पनि हामीलाई यस्तो चाहिँ बन्धनमा बन्द पारिरहेको छ कि हामी मौजुद सबसँग कन्ट्याक्टमा छौँ, हामीले फोन अन गरेर बसेका छौँ, हामी काममा गएका छौँ, प्रदेशमा गएको रेकर्ड छ भने हामीलाई यो के के गर्न खोजेको त, उहाँहरूले कसरी ट्र्यापमा पार्न खोज्दै हुनुहुन्छ र यो पब्लिक र हाम्रो चाहिँ बचतकर्तालाई के भ्रम सृजना गर्दै हुनुहुन्छ उहाँहरूले। अब एउटा अर्को प्रसङ्ग, अस्ति मन्त्रीजी आउनुभएको थियो अस्तिको मङ्गलबारको दिन 5 गते होला सायद। मन्त्रीज्यू जब जब अगाडि आउनुहुन्छ तब तब उहाँहरूको राम्रै कुरा हुन्छ, जब मन्त्री जानुहुन्छ हामीलाई पनि त्यहाँ अपहरण शैलीमा भित्र घेर्नुहुन्छ। अनि म त्यो दिन पनि अब के अरे सङ्घर्ष समितिको अध्यक्षको कुरा भयो, उहाँ र मेरो डिस्कस पऱ्यो। उहाँले के भन्नुभयो, त्यो दिन हाम्रो अर्को संस्थाकोबाट जस्तै हाम्रो बोर्डको अर्को एकजना मेम्बर पनि हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुभयो, यो यहाँको यो हाम्रो के अरे अहिले जति सङ्घर्ष समितिमा नाम लिस्टमा भएको मेम्बरलाई मात्र हामी पैसा बाँड्छौँ भन्नु। मैले उहाँलाई चाहिँ उहाँको अब्जेक्सन जनाएँ, होइन कहाँ मिल्छ र, म अध्यक्ष सबै यो जति पनि सेवा केन्द्र सबैको हो होइन, त्यही भएर सबै सेवा केन्द्रकोलाई बाँड्नुपर्छ भन्दा उहाँले चाहिँ सकेसम्म त यतिलाई मात्र हो, नभए यही दर्शनको मेम्बरलाई मात्र भन्दा मैले अब्जेक्सन जनाएँ। यो कुरा अरूले पनि सुनिरहेको थिएन, त्यो कुरा हल्ला भयो अर्को सहकारीमा पनि भइसकेपछि अर्को सहकारी गएर अहिले मलाई फेरि अर्को टाउको दुखाइ, उहाँलाई पनि होला टाउको दुखाइ, किन अब उहाँहरूले के, हामी पनि त तपाईँकै सहकारीको हामीले पनि पैसा उठाइदिएछौँ, हाम्रो पनि छ, हामी पनि अब तपाईँको अब हामी पनि आदिवासी जनजाति महिलाको जुन हाम्रो सेवा केन्द्र छ घटेकुलोको, अनि यता के अरे हाम्रो उसको नयाँ बजार खुसीबुको स्वनृत्य सेवा केन्द्र छ, अब उहाँका मेम्बरहरू पनि वा उहाँका पनि अब अर्को सङ्घर्ष समिति गठन गर्ने वा अब यो हामीलाई थाहा नभएको सङ्घर्ष समितिले के गरिरहेको छ भने क्वेसन गरिसक्यो भनेपछि उहाँहरूले हामीलाई झन्झन झन्झन ट्र्यापमा पारेर के गर्नु खोज्नु भयो थाहा छैन होइन। त्यही भएर यी समस्याको समाधान वार्ताबाटै हुन्छ भनेर धेरैपल्ट वार्ता बस्यो, मन्त्रीज्यूको उपस्थितिमा समेत वार्ता बसेर हामी ल अब मन्त्रीज्यू आइसकेपछि सोल्युसन हुन्छ भन्ने खुसी हुन्थ्यौँ, तर मन्त्रीज्यूको फिर्ती सवारीपछि त उहाँहरूले हामीलाई चाहिँ एउटा कैदीलाई भन्दा नराम्रो व्यवहार गर्नुहुन्छ, त्यो सबै फुटेजहरू हामीसँग चाहिँ सिसी क्यामेरामा छ भनेपछि यो के हो त? सहकारी बचाउ अभियान हो कि सहकारी ध्वस्त बनाऊ अभियान हो? यो चाहिँ मैले बुझिनँ। बचाउ अभियान हो भने यत्रो पीडा, यत्रो चाहिँ एउटा ठग, एउटा चोर डाकालाई भन्दा पनि बढी, एउटा चाहिँ ज्यानमारालाई भन्दा बढी चाहिँ सजाय जस्तो चाहिँ हामीलाई टर्चर किन दिइरहनु भएको छ उहाँहरूले? यो कुरा चाहिँ बचतकर्तालाई मात्र होइन, सम्बन्धित निकायलाई, सरकारलाई र सम्पूर्ण अभियानकर्तालाई पनि थाहा हुनुपर्ने हो अहिलेको दिनमा। अब अभियानकर्ता त कहाँ सुतिरहनु भएको छ थाहा छैन। हिजोको दिनमा सङ्घ महासङ्घ धेरै कुरा थिए, तर आज एउटा सहकारी बचाउ भने आफ्नो सहकारी बचायो भने अरू पनि बचाउने लागिरहेको यी हामी जस्ता टिमहरू, हामी मात्र होइन, हामी त इक्जाम्पल होला, अरू कतिलाई पीडा भएको खोइ कसले हेरिरहनु भएको छ? सरकारले यो के अरे पोहोर साल पनि ल अब सञ्चालकहरूको सम्पत्ति धितो राखेर ऋण दिने भने हामी पनि हौसियौँ, ल अब त बचतकर्ताले पैसा फिर्ता दिन पाउनुपर्छ भने। अस्तिको नयाँ सरकार गठन गर्दा पनि 5-5 लाख चाहिँ अब दिन पाइने यसलाई हामी पनि सम्पत्ति राखेर दिनु पाइला भने। अब सरकारले एकातिर भन्ने कुनै कारणले नहुँदा अब झन्झन सहकारीका सञ्चालकहरू यति पीडामा पर्न थालिसकेका छन्। हामी त नमुना हौँ, हाम्रो त बाहिर एक्सपोज भएर आयो, तर भित्रभित्र यस्ता चाहिँ कति सहकारीले चाहिँ उ गरिरहेछौँ। त्यही भएर म त के भन्छु, सबै सहकारीका सञ्चालकहरूलाई चाहिँ एक मुष्ट चाहिँ लिएर गएर भित्र कुन चाहिँ जेलमा हाल्नुपर्ने हाल्ने, सबैको कब्जा गर्ने, त्यसपछि सरकारले आफै चाहिँ त्यो सम्पत्ति व्यवस्थापन गर्नुपर्छ कि पैसा व्यवस्थापन गर्नुपर्छ कि गर्दै जानुभयो भने त्यो जस्तो राम्रो चाहिँ केही पनि हुन्न। होइन भने बजारमा पैसा एक थोपा नहुने, सहकारीहरूलाई ठप्प बनाउने, बैङ्कले ऋण नदिने, बैङ्कले पैसा छ भने चाहिँ ठुलो हल्ला गर्ने, अनि एक थोपा ऋण नदिने, कहीँ नचल्ने, सहकारी बैङ्क भनौँ त बचाउनलाई आएको भन्ने सहकारी बैङ्क चाहिँ आफै समस्यामा परेर चाहिँ खतम गर्ने, सहकारी बैङ्कलाई बचाउनुभन्दा डिपोजिट भयो भने यो सहकारी बचाउने, नभए चाहिँ सहकारीका बैङ्कमा राखेर धितो खान खोज्ने, यस्तो यस्तो काम चाहिँ अहिले भइरहँदा सहकारीको सञ्चालकहरू चाहिँ कुन प्रेसरमा छ, कुन मोडमा छ, कहिले कुन चाहिँ हार्ट एट्याक भएर वा यो आत्महत्या गरेर मर्नुपर्ने थाहा छैन। यस्तो कन्डिसन चाहिँ हाम्रो छ। हामी जस्ता मान्छेलाई अब आत्महत्या गर्नबाट बचाउने हो भने हामीलाई जेलमा हाल्नुपर्छ, होइन भने कुन बेला हाम्रो मुड खराब हुन्छ र हामीले गर्दा कति बचतकर्तालाई पीडित बनाउनु पर्ने हुनसक्छ। त्यही भएर यी कुराहरू हाम्रो सहकारीमा अहिले भइरहेका गतिविधिले गर्दा हामी पीडित छौँ र एक दिन अफिसमा नहुँदा हामी फरार सूचीमा पऱ्यो भनेपछि हामी अब के भन्ने, हामी बरु अब फरार भएर अहिलेबाट स्विच अफ गरेर अहिले लाइभ आएको छु, उसमा आएको छु, पत्रकारको उसमा आएको छु, आजबाट फरार भएर बरु फरार लिस्टमा बस्नु पायो भने त्यो चाहिँ हामीलाई अब सहज हुने भइसक्यो। मैले धेरैपल्ट भने होला होइन। त्यही भएर चाहिँ अब सरकारले, अभियानले वा बचतकर्ता आफैले यस्ता यस्ता चाहिँ पीडित सङ्घ गठन गरेर के पनि हुँदैन। यी बचतकर्ताको यो पीडित सङ्घ भनेको त अब मैले भन्न मिल्दैन, उहाँहरू अब असुली धन्दामा जस्तो लाग्छ मलाई। मसँग कतिजनाले के के मागिसके यी कुरा भविष्यमा होला। यी अभियानमा अभियान भन्ने अनि यति पर्सेन्टमा यो गरिदिन्छु भन्ने हाम्रै कति बचतकर्ताको लिस्ट मलाई थाहा छ, जसलाई ल यति पर्सेन्ट चाहिँ दे, यसलाई चाहिँ यो गरेर चाहिँ पैसा उठाइदिन्छु भने मसँग सबै रेकर्ड छ। यस्तो दलालीको काम भइरहेछ अहिले चाहिँ सङ्घर्ष समिति पीडितको नाममा। यो कुरा हामीले बुझेको खोइ 10,000 के अरे 30-31 हजार सहकारी भएको ठाउँमा आज 300वटा सहकारी लिएर महासमिति गठन भएको छ। त्यो के त्यो 300वटा सहकारीको चाहिँ ले पैसा पाएको छ त महासमिति गठन भएर? त्यो पनि हामीले विचार गर्नु। त्यही भएर सहकारीको सोल्युसन त सहकारी तपाईँकै माध्यमबाट चाहिँ राम्रो राम्रो सदस्य जसले चाहिँ सहकारीलाई रिभाइभ गर्ने कि सहकारीलाई सेटल गर्ने कि त्यो गरियो भने चाहिँ सहकारी हाम्रो मात्र होइन सबै सहकारी बच्ला। नभए त अब हाम्रो त जान्छ जान्छ होइन, हुँदा हुँदा पनि 5 गुणा 6 गुणा 10 गुणा बढी सम्पत्ति भएको हामी जस्ता चाहिँ सञ्चालक भएको चाहिँ सहकारी त आज गएर चाहिँ रुनु न हाँस्नु भएर बस्नुपर्छ भने अब जोसँग चाहिँ अलिअलि सम्पत्ति वा ऋणै ऋण मात्र भएको संस्था वा ऋणै खतम भएर अहिले चाहिँ झन् भ्यालु घटिरहेको छ, भ्यालुएसन घटिरहेको बेला चाहिँ सहकारीहरूको स्थिति के होला त्यो हामीले सोच्नै सक्दैनौँ। त्यही भएर हाम्रो सहकारीमा जुन भइरहेछ यो हामी इक्जाम्पल हौँ। अब यस्ता घटना त हरेक सहकारीमा घट्न सक्छ भन्ने चाहिँ बुझ्नु पर्यो। मैले अघि के भने कि हाम्रै सहकारीको अहिले रिसेन्टको मैले एउटा छोटो अघि के भनेको थिएँ, अहिले पुरानो सङ्घर्ष समितिसँग त वार्ता चलेर हाम्रो विभिन्न कुरा भइरहेछ नै, तर हामीलाई के धम्की आइसक्यो भने अब विभिन्न हाम्रो यो जुन सेवा केन्द्रहरू त्यहाँबाट पनि अब आइतबार सोमबारबाट नयाँ सङ्घर्ष समितिहरू आउने र उनीहरू के राखेन भने चाहिँ अर्को चाहिँ बवाली हुने भन्ने कुरा आइसकेको छ। यो तपाईँले भनेको यो सत्य के हो भने अब हामीले प्लान वेमा, प्लान सरकारको सँग चाहिँ समन्वयमा यदि बचत फिर्ताको कार्य योजना बनाइएन र त्यो अनुसार लागिएन भने हामी मात्र होइन सबै सहकारीमा यो प्रब्लम के आउँछ भने एउटा समितिलाई एउटा टिमलाई चाहिँ हामीले चित्त बुझाउँ, अर्को फेरि नयाँ टिम खडा हुन्छ होइन। त्यही भएर यसमा सरकारले पनि विशेष ध्यान दिनु हुन त अब विभिन्न के समितिहरू बनिरहेछन्, विभिन्न अब कार्यविधिहरू बनाइरहेछ भन्ने हामीले चाहिँ सुनिरहेछौँ, त्यो ढिलो भइरहेछ होइन। यसले सहकारीका बचतकर्ता त बचत पीडित भयो, तर यसले सहकारीका यो कर्मचारी प्लस सहकारीका चाहिँ अब जुन सम्बन्ध के अरे हाम्रो बोर्ड मेम्बरहरू उनीहरू त धेरैवटा पीडित भइरहेछ क्या, ज्यानदेखि लिएर सबैको पीडित भइरहेछ। त्यही भएर चाहिँ अब मैले देखेको यदि अब हामीले चाहिँ यो जुन अब हाम्रै सहकारीमा पहिला भन्नुपर्दा यो सुरुमा त अर्कै कमिटी थियो, म नामै लिन चाहन्छु, दिलेश्वर महर्जनको अध्यक्षतामा उहाँहरूले आजभन्दा 1.5 वर्ष अगाडि उहाँहरूले निवेदन दिनुभएको थियो। उहाँहरू सबै ठाउँमा जानुभएको थियो, निवेदन मात्र होइन, उहाँहरू सिआइबी, उहाँहरू पहिला डिएसपी कार्यालय अनि हनुमान ढोकादेखि लिएर कहाँ जानुभएको थिएन, सबै ठाउँमा जानुभएको थियो। उहाँहरू 31 जना हुनुहुन्थ्यो, उहाँहरूको एराउन्ड चाहिँ उहाँहरूले 1.5 करोड भन्नुभयो भने 5.5 करोड रुपियाँ पैसा उहाँहरूको थियो मेरो विचारमा। अब उहाँहरूले 1.5 करोड मात्र भन्नुभएको छ होइन, त्यति पैसा उहाँहरूको 31 जनाको परिवारको 31 जनामा जम्मा 11 जनाको उसरी परिवार हिसाब गर्ने भने 11 मात्र थियो, त्यसरी पनि भएको थियो। अनि उहाँहरूसँग हामीले कुरा गर्दै गयौँ, उहाँहरू पछि प्रदेशमा जानुभयो, प्रदेशमा 2-3 पल्ट वार्ता भयो, अनि प्रदेशबाट राम्रो समन्वय भएको थियो त्यो बेला। उहाँहरूलाई के भन्नुभयो भने तपाईँहरूले अहिले तपाईँहरूको यो मात्र सहकारी समस्या होइन, यो सहकारीसँग त सम्पत्ति छ, उहाँ सहकारीका सञ्चालकसँग सम्पत्ति छ, सञ्चालकसँग सम्पत्ति नभएको सहकारी त अहिले बेपत्तै बेपत्तै छन्, त्यही भएर तपाईँहरू त सेफ हुनुहुन्छ किनभने यिनीहरूसँग सम्पत्ति छ भनेर राम्रो कन्भिन्स भएपछि उहाँहरू फर्किनु भयो। र यीमध्ये केही संयोजक दिलेश्वर महर्जन कन्भिन्स हुनुभयो हो, उहाँ त सबै ठाउँमा यो अहिले समस्याग्रस्तदेखि लिएर सबै ठाउँमा उहाँ बुझ्नुभयो होइन, यिनीहरूलाई चाहिँ अब टर्चर दिएर यो गरेर त्यो गरेर के हुन्न, किनभने अब देशकै समस्या हो यो, एउटा दर्शनको मात्र समस्या होइन होइन। त्यही भएर देशकै समस्यामा हामीले उहाँहरूसँग मिलेर कम्प्रोमाइज गरेर जानुपर्छ भनेपछि हामीसँग भएका सम्पत्तिहरू उहाँहरूले भ्यालुएसन गर्ने खोज्न थाल्नुभयो। थालेपछि ल फलानु चाहिँ सम्पत्ति फर्स्टमा चाहिँ हामी यतिजनाले अब लिन्छौँ भन्नुभयो, मैले ओके भने अब मलाई थाहा, अब उहाँ संयोजक भएपछि मैले त संयोजकसँग मात्र कुरा गर्ने भयो, मैले उहाँसँग चाहिँ 5-7 वटा मिटिङपछि ल मैले यसरी चाहिँ सबैसँग सेटल गर्दै जान्छु भने मैले हुन्छ भनेर उहाँहरूकै जिम्मा छोडिदिएँ। छोडिदिएपछि मैले अघि पनि भने राम्रो हिसाबमा चलिरहेको थियो। अब ल सञ्चालक र ऋणीहरूको सम्पत्ति हामी लिँदै जान्छौँ, ऋण कहाँ कहाँ छ अलिअलि ऋण तिर्छौँ, बाँकी चाहिँ नेगोसिएबल रेट जस्तै बजारमा 10 लाख रुपियाँ चाहिँ आना चलिरहेको छ भने ल 7 लाखसम्म आउने त्यो हिसाबमा उहाँहरूसँग कम्प्रोमाइज भएको थियो। ओके, त्यसरी नै हामी जान तयार थियौँ र उहाँहरूले केही जस 40-50 जनाले सेटल गर्न रेडी पनि भइसकेको थियो होइन, रेडी भइसकेको थियो त। तर त्यहीँ घुसियो राजनीति पाप, अब म भन्छु भाइरस, त्यहीँ ए दर्शनमा चाहिँ यस्तो यस्तो भइरहेछ, यिनीहरूले अब यसरी भयो भने त हामीलाई फाइदा हुने भएन भनेपछि अब त्यो दर्शनको टिम र उहाँ यहाँको सञ्चालक र त्यो टिमसँग चाहिँ सञ्चालक मात्र होइन, हामीसँग 200-300 जना दर्शनकै मेम्बरहरूलाई ठुल्ठुलो प्रोजेक्टमा लगानी गरेका छौँ। त्यो छ भनेपछि त अब हामीले पनि केही त पाउनु पऱ्यो भन्दै त्यहाँ चाहिँ जुन ब्रोकिङ भन्छ नि त्यो लेभलको मान्छे छिरिसकेपछि अब समस्या आइपऱ्यो। अनि त्यसपछि उहाँकै दिलेश्वर महर्जनको जुन टिम छ त्यो टिमबाट आधा मान्छेलाई छुट्याएर लगिदियो। छुट्याएर लगेपछि उहाँहरूले हामी त अब राजनीतिक हिसाबमा पनि यति स्ट्रङ छौँ, हामीसँग यो छ, हामीले यसरी गर्छौँ भनेर उहाँहरूले चाहिँ जब त्यो गर्यो, अब एउटै टुक्रा टिम दुई टुक्रा भयो। अहिले पनि दिलेश्वर महर्जनको टिम त ठुलो ठुलो मास छ, यो अहिले अर्को टिम त धेरै होइन, देखिँदा धेरै देखाएको हो, त्यहाँ कति त हाम्रो मान्छे होइन, हामीले थाहा छ, त्यहाँ त 40-50 जना हो, हामीसँग 10,000 मेम्बरमा 40-50 जना, त्यो पनि हामीले पैसा दिनु सक्ने हैसियत छौँ हामी, उहाँहरूले तुरुन्तै सेटल, तर उहाँ 50 जनाले सेटल गऱ्यो भने अरू 10,000 त फेरि प्रब्लम हो नि त, हामीले त अब 10,000 मेम्बरलाई नै त समानुपातिक रूपमा चाहिँ पैसा त दिनु पऱ्यो होइन। त्यो लेभलमा लाँदा दिलेश्वर महर्जन जुन संयोजक पहिला होइन अहिले पनि हामीले मान्ने त दिलेश्वर महर्जनलाई थियौँ भने अहिले त अब राजनीति घुसेपछि हाम्रो लेटर प्याड प्रिन्ट गरेर के के गरेर पैसा उठाएर गऱ्यो, दिलेश्वर महर्जनले त पैसा पनि उठाएको छैन, उनीहरूले त हरेक मेम्बरसँग पैसा उठाएको भाइरलै भएको छ। होइन, पैसा हजार हजार रुपियाँ उठायो भने आजसम्म 10,000 मेम्बरलाई नै उठाइदियो भने त कति पैसा त उहाँहरूले लुट्ने रहेछ त म त यो फेरि भाषा ऊ भयो होला, किन एकजनाको 1000 रुपियाँ हो भने 100 जनाको 10 जनाको 10,000, 100 जनाको 1 लाख हो होइन। हाम्रो त 10,000 मेम्बर छ होइन, हजार हजार त उठाउनै पर्दैन, म त पैसा दिन बसेको छु नि होइन। त्यही भएर चाहिँ मैले के प्लान दिएको थिएँ भने त्यो बेला हामीले जति जग्गा छ त्यो जग्गामा ऋण त थोरै छ नि त, जस्तै 10 करोडको जग्गामा 2 करोड लोन भनेर हामीले त्यसरी नै देखाएको छौँ। अहिले जुन कार्ययोजना पेस गरेको छौँ 8 करोड त बाँकी छ नि त। ल 8 करोड हामीले भनेको रेट पनि आएन, हामीले भनेको रेट आएन, 8 करोड आयो भने त 6 करोड त बाँकी भयो नि होइन। 6 करोडमा 1 करोड रुपियाँ चाहिँ जो मान्छेले जो टिमले पैसा लिन्छ त्यसले 1 करोड रुपियाँ चाहिँ सहकारीमा जम्मा गर्नुपर्ने। त्यो 1 करोड रुपियाँ पैसा चाहिँ जोसँग जग्गा लिने हैसियत छैन, हैसियत हुनु त धेरैजना हुनुहुन्छ नि हामीसँग होइन, हैसियत भएकोले जग्गै लिइदिने, घरै लिइदिने, हैसियत नभएकोले थोरै पैसा ल्याएर सहकारीमा डिपोजिट गर्ने, त्यो चाहिँ थोरै थोरै अहिले हामीले कार्ययोजना पेस गरेका छौँ नि, 100 रुपियाँदेखि 5,000, 5,000देखि 10,000 त्यस्तोलाई दिने भनेर चाहिँ उहाँ त्यसरी नै लाग्नु भएको थियो। हाम्रो उहाँको राम्रो संयोजन भएको थियो। यसलाई ध्वस्त बनाउन अर्को टिम खडा गर्यो र आज हामी कहाँ चाहिँ यस्तो चाहिँ राजनीति घुस्यो। त्यही भएर त्यसरी प्लानिङ गरेर गइयो भने पनि तपाईँले भने जस्तै चाहिँ के छ भने फेरि पनि यसो खोज्ने रहेछ। त्योभन्दा सजिलो त अब सरकारलाई हस्तान्तरण गर्ने कि, किनभने त्यो भयो भने त ढुक्क भयो नि त। सरकारले हाम्रो प्रोपर्टी भ्यालु त गर्ला, अहिले जति छ आधा त गर्ला नि होइन, आधा गरेर पनि त हामीले तिर्नु त पुग्छ। त्यही भएर अहिले समस्या यही हो कि अब तपाईँले भने जस्तै यो टिमलाई चित्त बुझाउँ अर्को टिम खडा हुन्छ, अब के गर्ने त? त्यही भएर के कार्ययोजना अनुसार अब यो टिमसिम होइन, सबै जति हामीले कार्ययोजना बनाएको त्यो सरकारसँग समन्वय गरेर हामी त्यो लिस्ट अनुसार मात्र पैसा बाँड्दै जाने हो। नभए अब फलानु टिमको चाहिँ अब फर्स्ट प्रायोरिटी, अर्को टिमको सेकेन्ड प्रायोरिटी भन्ने हुँदैन। अब सरकारसँग समन्वय गर्छौँ, हामीले कार्ययोजना बुझाइसकेका छौँ, त्यही लिस्ट अनुसार चाहिँ 1 2 3 4 गर्दै हामीले चाहिँ नयाँ कर्मचारी व्यवस्था गरेर बुझाउँदै जान्छौँ, जसले गर्दा अब समस्या आउनु होला, आउँदैन होला भन्ने हामी ठान्छौँ। नभए चाहिँ तपाईँले भने जस्तो के छ भने एउटा टिमलाई चाहिँ 5जनाले ठिक बनायो, अर्को फेरि 50जना उब्जिन्छन्। किनभने हिजो 31 जना थिए, 31 मध्ये हामी कति 15-20 जना चाहिँ कन्भिन्स थिए फ्यामिली, त्यो बाहेक उहाँहरूले अर्को 50 जनाले कन्भिन्स गर्दै थियो भने अर्को 50 अर्को प्यारलमा खडा गरिदिए। भनेपछि त्यसरी त 10,000 जनाको समस्या समाधान गर्नु त 10 वर्ष पनि पुग्दैन होइन, अहिलेको यो क्राइसिसको उसमा हेर्ने हो भने। तर उहाँहरूको मिनिमम समस्या समाधान गर्न त थोरै पैसाले पुग्छ नि त। त्यसको लागि चाहिँ संस्था जहिले पनि तयार छ र उहाँहरूसँग त्यसरी चाहिँ अब जुन हामीसँग अहिले हामीसँग दुईवटा समिति छ अहिले, एउटा समिति दिलेश्वर महर्जनको संयोजकत्वमा छ भने अर्को चाहिँ कञ्चन महर्जनकोमा होइन। कञ्चन महर्जनको चाहिँ एग्रेसिभ छ भने दिलेश्वर महर्जन एग्रेसिभ र डिस्ट्रक्टिभ पनि भन्छु, मान्छेलाई पिटपाट गर्ने, घरमा गएर एट्याक गर्ने छ भने दिलेश्वर महर्जनको चाहिँ होइन, सम्हालेर लानुपर्छ, संस्था बचाउनुपर्छ, संस्थाले यसरी बचाउनुपर्छ, हामीले उहाँहरूको चाहिँ सम्पत्ति बरु हामी बेचिदिने यो गर्ने भन्ने छ। त्यही भएर दिलेश्वर महर्जन जस्तो चाहिँ टिम भएर चाहिँ अगाडि बढ्यो भने जुनसुकै सहकारी बच्छ। सुरु सुरुमा त दिलेश्वर महर्जन पनि एग्रेसिभ थियो, तर उहाँहरूले जस्तै यो डिस्ट्रक्टिभ टिमले पनि सबै ठाउँमा गएर बुझ्नु पऱ्यो कि कसरी पैसा उठ्छ, यसरी चाहिँ झगडा गरेर मान्छे हानेर वा पिटेर उठ्छ भन्ने होइन नि त होइन। दिलेश्वर महर्जन पनि सबै ठाउँमा गएर बुझे कि होइन यिनीहरू साँच्चै पैसा लुकाइरहेको कि के हो, बुझ्नु पऱ्यो नि त। अब अहिले उहाँहरूले के भन्नुहुन्छ, पैसा लुकाएर, ए बाबा लुकाइरहेको छ भने यत्रो पीडा हामी खपेर चाहिँ उ त गर्दैनौँ नि। मैले कार्ययोजनामा के भनेको छु, मेरा भएका यहाँ अहिले लिस्टमा भएकाबाट पुगेन भने अरू पनि एक्स्ट्रा सम्पत्ति छ, त्योबाट भए पनि दिएर हाम्रो ब्यालेन्स सिटलाई शून्य बनाउने र सहकारले बन्द गर्ने भन्ने भनेको छु नि त। पैसा भयो त अहिले सबै दिएर बन्द गर्थ्यौँ नि त, होइन र? त्यो पनि त हामीले 2 वर्ष 3 वर्ष त लाग्ला, हामीले 2 वर्षको चाहिँ कार्ययोजना पेस गरे पनि होइन। त्यही भएर चाहिँ अहिलेको मैले भने नि अब हामी मात्र होइन, हरेक सहकारीमा यो समस्या चाहिँ हुन्छ। यदि हामीले प्लान वे दिलेश्वर महर्जन जस्तो चाहिँ सुझबुझ भएका चाहिँ सङ्घर्ष समितिमा आयो भने फेरि मैले उहाँलाई चाहिँ ठुलो बनाउनु खोजेँ भने उहाँले धेरै ठाउँ पहिला मसँग झगडा गर्ने उहाँ दिलेश्वर महर्जन नै हो, तर उहाँले गएर बुझ्नुभयो नि त, बुझ्नु पऱ्यो कि सम्बन्धित निकायहरूमा गएर बुझेर यो संस्था बचाउन वा आफ्नो पैसा र बचतकर्ताको पैसा गराउन के बाटो हुन्छ, कसरी हुन्छ, सम्बन्धित निकायसँग कसरी कोर्डिनेसन, त्यो भयो भने चाहिँ सबै संस्थाको पैसाहरू एक न एक दिन रिटर्न दिन पुग्छ। होइन भने चाहिँ संस्थामा यस्तै के अरे भाँडभैलो हुन्छ र कुनै दिन सञ्चालक भाग्नै पर्छ, अन्डरग्राउन्ड भएपछि समातेर ल्याउँछ, समातेर ल्याएपछि जेल हाल्नै पर्छ। यही हो। मैले पनि त्यही देखेको छु। जस्तै मैले छोटो समयमा प्रगति गरेँ। अब जस्तै काम गर्दै जाँदा म त राजनीतिक मान्छे हुँदै होइन, मैले जहिले पनि स्पष्ट बनाउँछु। जस्तै यसपालिको अस्तिको चुनावमा भनौँ न, यहीँबाट सुरु गरौँ। योभन्दा पहिला चाहिँ अब सबैले उक्साएर मैले स्वतन्त्र मेयरको उम्मेदवारी दिएकै हो। तर त्यो मेयरको उम्मेदवारी दिनुको मतलब मैले कुनै पार्टीसँग उ गरेको थिएन। मलाई पनि एउटा त्यो बेला के थियो भने मेरो धेरै ठाउँमा कन्ट्याक्ट भएको हिसाबमा किर्तिपुरमा म एकचोटि मेयर बन्यो भने त यस्तो बनाउन सकिएला भन्ने चाहिँ किन एउटा कहिलेकाहीँ जोस आउँदो रहेछ, त्यो बेला चाहिँ गरिएको थियो। तर त्यसमा चाहिँ कुनै राजनीतिक त्यस्तो केही पनि थिएन। तर अहिले मैले पनि के सुने भने अब राजनीतिक प्रतिशोध भन्ने कुरा मैले पनि सुने, मलाई पनि छक्क पऱ्यो। म त कुनै पार्टीको त अहिले पनि होइन, मेरो कुनै पनि पार्टीको सदस्य त छैन होइन। किर्तिपुरमा म जहाँ पनि हेर्दा हुन्छ म कुनै पनि पार्टीको चाहिँ सदस्य किर्तिपुरमा छैन होइन। तर यसमा चाहिँ के देखियो भने अहिले रिसेन्टली एकजना सभासद जिताउनुमा हाम्रो हात थियो नै, उहाँले पार्टीबाट टिकटै पाइरहनु भएको थिएन। पार्टीबाट टिकट नपाउँदा हाम्रो एकजना सल्लाहकारलाई हामीले चाहिँ उठाउन लागेको थियौँ। त्यो उठेको भए 100% जित्यो। हाम्रो त्यो लेभलको चाहिँ मार्केटमा एक्जिस्टेन्स थियो दर्शन सहकारी भनेपछि, र हामी 100% जित्छौँ भन्ने एस्योर थियो। त्यसपछि अन्तिम अवस्थामा उहाँसँग हाम्रो उहाँ सभासद जो हुनुहुन्छ, अब नाम त अब सबैले थाहा होला, उहाँ र हाम्रो ऊ भएपछि पार्टीले उहाँलाई 11th आवरमा टिकट दिन बाध्य भयो हाम्रो कारणले। र त्यो गर्दा उहाँकै पार्टीले पनि हामीलाई नराम्रो त ठान्ने भयो, किनभने ए अर्को उम्मेदवारी दिँदै थियो अर्को पार्टीको, फेरि अझ उहाँहरूको त गठबन्धन थियो नि त, अर्को पार्टीकोलाई गठबन्धनमा त्यसो हुँदै गर्दा उहाँ हामीले चाहिँ अझ नेवार नै जित्नुपर्छ भन्ने एउटा उसमा वा अझ स्पेसली महर्जनमै भन्ने कुरा थियो। त्यो हिसाबमा उहाँ जित्नु पनि भयो, उहाँ धेरै अगाडि पनि बढ्नुभयो। त्यो हिसाबमा चाहिँ हामीलाई अरू पार्टीले अलिकति उहाँले ओहो त्यो पार्टीलाई मात्रै सपोर्ट गर्यो कि भन्ने चाहिँ पनि लान्छना लागेको होला। तर मैले त उहाँकै जो जो हाम्रो विरोधमा लाउनु भएको छ उहाँ त्यो पार्टी अहिले जसले लिडरसिप गरिरहनु भएको छ अहिलेको आन्दोलनमा होइन, उहाँकै पार्टीमा पनि हामीले चाहिँ उहाँकै पार्टीले हिजोको दिनमा जिताउनु पनि त सपोर्ट गरेको उहाँहरूले बिर्सिनु भएन नि त। मैले जुन बेला मैले स्वतन्त्र उम्मेदवार दिएको थिएँ त्यो बेला पनि मेरो त त्यो जस पब्लिक रिलेसन त राम्रो थियो, मेरो टिमबाट चाहिँ जसलाई सपोर्ट गर्थ्यो उहाँहरूलाई चाहिँ जित्ने धेरै सम्भावना हुन्थ्यो। र हामीले त्यो बेला हामी ब्याक भएर उहाँहरूकै टिमलाई सपोर्ट गरेको त त्यो त ठ्याक्कै उहाँहरूको अपोजिट पार्टी हो। भनेपछि हामीले किर्तिपुरका हरेक पार्टीलाई चाहिने बेला हामीले चाहिँ उहाँहरूले भनेको अवस्थामा एज अ सहकारी होइन, एज अ बिजनेसको कुरामा है, मैले फेरि सहकारीसँग टच छैन, भोटमा सहकारी होला, बिजनेसमा उहाँहरूले भनेको बेला जे सपोर्ट भन्छ मैले पनि सक्दो चाहिँ गरिरहेको थिएँ, यति उति नभनिकन। एउटा मात्र पार्टी होइन, सबै पार्टीलाई, इभन त्यो बेला अन्डरग्राउन्डेड पार्टीलाई पनि सपोर्ट गरेको थिएँ होइन। भनेपछि आजको दिनमा अब उहाँ सभासद जिताइदियो भन्नेमा उहाँहरूले उ गर्ने होइन, भोलि त उहाँहरूलाई पनि राम्रो हो भने हाम्रो त राम्रो मान्छेलाई छान्ने हो नि त। हाम्रो किर्तिपुरमा त त्यो पनि छ नि, पार्टीभन्दा पनि मान्छेलाई छान्नुपर्छ। किन त्यही भएर त एकपल्ट सबै सर्लक्कै एमालेको आयो, एकपल्ट त्यो कुनै बेला प्रचण्डले पनि जितेको ठाउँ हो माओवादीले होइन र, अब अहिले काङ्ग्रेसै काङ्ग्रेस आयो भनेपछि किर्तिपुर यस्तो ठाउँ कन्सियस ठाउँ हो कि व्यक्ति राम्रो हुनुपर्छ भन्ने ठाउँमा हामीले पनि त्यही हिसाबमा सपोर्ट गरेको हो। तर अहिले चाहिँ हामीले त्यही पार्टीबाट पनि आरोप किन आयो भने अर्को मन नपरे मान्छेलाई जिताइयो भने अर्को अपोजिसन पार्टी अहिले उहाँहरू त सरकारमै हुनुहुन्छ अझ, उहाँहरूले पनि ए हाम्रो पार्टीको लागि नजिताउँदा अर्कोको लागि जिताउँदा। तर हामीले के विचार गर्नु पऱ्यो भने त्यहाँ त त्यो बेला जो जो मान्छे चुनावमा उठ्नु भएको थियो आफ्नै पार्टीको मान्छेले घात गर्यो कि हामीले गर्यो भन्ने पनि त हेर्नु पऱ्यो। नभए त त्यो पार्टीको अहिले त सबै स्थानीय मात्र होइन, सबै किर्तिपुर त कब्जाको त्यही पार्टीमा हुन्थ्यो नि, यदि त्यहाँको पब्लिकले मन पराएको मान्छे उठ्नु भएको भए होइन त, किनभने त्योभन्दा अगाडि त सबै स्थानीय त उहाँहरूकै थियो नि होइन। त्यो भएर यी कुराहरूमा हामीलाई नजोड्दा हुन्थ्यो। हामी त अब आउने चुनावहरूमा पनि जो जो राम्रो व्यक्ति वा जो जो राम्रो पार्टी उहाँहरूले जिताउनुपर्छ भन्ने मान्यता हो। त्यो चाहिँ पार्टीको कुरा यति नै गरौँ, मैले धेरै गर्न मिल्दैन भनेपछि अब मैले अघि पनि भने राजनीतिकरण गरिरहेछ भन्ने कुरामा हाम्रो दर्शनको यो पब्लिक धेरै छ, 10,000 हाम्रो भनेपछि केही नभए भने त्यसको 50% त 5,000 जति त किर्तिपुरको पनि त मेम्बर छन्। उनीहरूको पब्लिक सेन्टिमेन्ट खिच्न पायो भने यो भोट पनि हाम्रो लागि चाहिँ निर्णायक हुनसक्छ भनेर अहिले यहाँ भोटको राजनीति गरिरहेकै हो होइन। भने अब मेरो व्यक्तिगत कुरामा मैले अघि पनि अब घर राम्रो बनायो, अब गाडी राम्रो चढ्यो भन्ने त्यो कुरा अब हामी मात्र होइन, हरेक सहकारी कर्मीलाई आक्षेप आएको छ। मैले चाहिँ के भन्छु भने दर्शन सहकारीको अरूको थाहा छैन, दर्शनको हकमा हामीले घर बनायौँ, गाडी चढ्यौँ भने लोनमा छ, त्यो लोन अहिले पनि क्लियरली देखिन्छ होइन। भने सहकारीको एक रुपियाँ पनि हामीले चाहिँ फ्रीमा खाएको छैन। लोन लिएको त दर्शनको युज गरेर सहकारी ब्याङ्कमा लोन लियो होला, त्यो बिजनेसमा लगियो होला, फेरि ऋणी बनाएर लगियो होला, त्यो त एउटा सिस्टममा जसले पनि लिनु पाउने कुरा हो नि होइन। त्यो कुरालाई चाहिँ हामीले इस्यु बनाउनु भएन। ऋण अब सम्पत्ति धितो राखेर ऋण लगाएर कहीँ लगानी गरेर त्यो धितो चाहिँ कमर्सियल हो भने कारवाही होला, तर 5 गुणा बढी चाहिँ भ्यालुको भयो भने त त्यो चाहिँ नराम्रो होइन हो र होइन नि त। त्यही भएर चाहिँ हामीले के बुझ्नु पर्यो भने अब तपाईँले भने जस्तै व्यक्तिगत आरिस त पक्कै पनि हुन्छ मानिसलाई, किन म सँगसँगै मेरो चाहिँ सहकर्मीहरू नै अब त्यसरी अब मेरो चाहिँ प्रोग्रेस अब सहकारीभन्दा बाहेक मेरो धेरै प्रोग्रेस भएको उहाँहरूले देखिसकेपछि अब अहिले त सम्पत्ति शुद्धिकरण के के मेरो त सबै चेक गर्दा हुन्छ, सम्पत्ति शुद्धिकरणदेखि सबै, किन मैले व्यापार गरेको छु, मैले ट्याक्स तिरेको छु, मैले कति ट्याक्स तिरेको छु, सायद अहिले चेक गर्दा म व्यक्तिगतभन्दा मैले कम्पनीको थ्रु किर्तिपुरमा सबभन्दा बढी ट्याक्स पेयर नै मै होला। अब अहिले त खतम भयो होला, नेपालभरिमा मैले ट्याक्स तिरेको त जुन क्यालकुलेसन गर्ने हो भने कि म होला कि अन कन्स्ट्रक्सन होला वा उहाँहरूको टिम होला बढी ट्याक्स तिर्नेमा। भनेपछि त्यति ट्याक्स पे गरेको मान्छेलाई अब जेल आए पनि त भइहाल्यो, म त जे किने पनि जे बेचे पनि ट्याक्स तिर्नुपर्छ भन्ने मान्छे मै हो होइन। त्यही भएर चाहिँ ट्याक्सको मामलामा त मलाई कसैले केही भन्नै सक्दैन। अब अहिले बिजनेस खतम छ, अहिले हाम्रो मात्र होइन नेपालमै बिजनेस खतम छ, सरकारले यो कन्ट्र्याक्टरको पैसा दिन सकेको छैन, सरकारले कर्मचारीको पैसा दिँदा 2-3 महिना लगाएर दिनुपर्ने भएको छ, यी सबै चक्रै बिग्रेको बेला त हामीले भन्ने केही पनि भएन होइन। भनेपछि अब सहकारी र मेरो बिजनेसलाई जोडेर सहकारीलाई यसको सहकारीले साफ गराइयो भने यसको बिजनेस पनि साफ हुन्छ, यसको सबै कब्जा गर्न पाइन्छ भन्ने कुरा चाहिँ अहिले त्यो पनि एउटा दूषित मानसिकता केही उसमा चाहिँ छ। सबभन्दा यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ अब सहकारीमै लड जोड्छु, किन अहिले हामी सहकारीकै कुरा गरेको दर्शनभन्दा पहिलादेखि वा दर्शनभन्दा 20 वर्ष अगाडिदेखि सञ्चालित सहकारीहरूसँगको कुरा पनि गर्छु। आज दर्शन यस्तो पीडामा पर्दा यहाँ भएका सहकारीहरू मुख दर्शक भएर हेर्नु भएको छ। सबभन्दा यहाँ अहिले सहकारी जोड्दैछु, मुख दर्शक भएर हेर्नु भएको छ। यहाँ मध्येका चलेका 10वटाभन्दा बढीका सहकारीका सञ्चालक र सञ्चालकका परिवारको पैसा पनि हाम्रो सहकारीमा छ। म आजबाट घोषणा गर्छु, उहाँहरूको नाम चाहिँ मैले आज खोल्दिनँ। र उहाँहरूले मलाई फोन गरेर यो गरेर त्यो गरेर भन्ने मैले नाम भन्नै पर्दैन, तपाईँहरूले बुझ्नुहुन्छ किन उहाँहरूको पनि हेर्नु। उहाँहरूले फोन केहीको लागि गरेको होइन, दर्शनले ब्याज नदिएर गरेको, न कि दर्शनको प्रब्लम सल्भ गर्नलाई। प्रब्लम सल्भ उहाँहरू सबै हामी चाहिँ एउटा टेबलमा बसेको भए हुन्थ्यो। अब म एउटा कुरा के भन्छु भने मैले त कुनै पनि दर्शनभन्दा बाहेक बैङ्कमा अलग कुरा भयो, दर्शनभन्दा बाहेक मेरो सेयर र मेरो चाहिँ डिपोजिट कुनै पनि सहकारीमा छैन। तर दर्शनमा कसरी त्यो पैसा आयो, कि सम्पत्ति लुकाउन आयो, कि उहाँ जिम्मेवार पद साथ अध्यक्षमा पनि हुनुहुन्छ, उहाँ म्यानेजर पनि हुनुहुन्छ, वा उहाँ कुनै न कुनै सञ्चालकमा हुनुहुन्छ। 1 2 3 4 देखि 10 नम्बरसम्मको सहकारीहरू नाम लिनुहोस् तपाईँहरूले, त्यो सबैकोमा हाम्रो कहीँ न कहीँ एट्याच छ। त्यस्तो छ दर्शनले त्यस्तो पब्लिक रिलेसन, पब्लिक त्यो बेला पैसा हाल्दा के दर्शन नराम्रो भएर हाल्नुभयो त पक्कै होइन, नराम्रो सहकारीमा त पक्कै पनि कसैले पैसा हाल्दैन। उहाँहरूले दर्शनको सबै हिस्ट्रीमा जाने हो भने उहाँहरूले सबै कुरा हेरेर हाल्नुभएको, यिनीहरूले पैसा कहाँ कमाइरहेछ, कसरी कमाइरहेछ, ट्याक्स तिरेर कमाइरहेछ कि इलिगल कमाइरहेछ कि कसरी कमाइरहेछ, केबाट कमाइरहेछ, सबै हेरेर। किन उहाँहरू अध्यक्ष हुनुहुन्छ, उहाँहरू म्यानेजर हुनुहुन्छ, उहाँहरू उपाध्यक्ष हुनुहुन्छ, त्यो पनि त्यत्रो ठुल्ठुलो सहकारीको भने उहाँहरूको परिवारको पैसा चाहिँ हामी कहाँ नभए किन आउँछ? हामी नराम्रो भएको भए हाम्रो सहकारीमा आउँदैन। अनि अर्को एउटा अचम्म थियो, उहाँहरूले ब्याज हामीले बढी ब्याज दियो भने हल्ला चाहिँ गर्ने होइन, पैसा चाहिँ हल्ला गरेर पैसा चाहिँ किन ल्याउनु भयो कि? एउटा मेरो ठुलो क्वेसन मार्क। अहिले त्यो पैसा त म दिन्छु फेरि पनि भनिरहेको छु, तपाईँ जग्गा मेरो भनौँ मेरो जग्गा बेच्ने उपाय खोजिदिनुहोस्, मेरो घर बेच्ने उपाय खोजिदिनुहोस्, तपाईँहरूले लानुहोस्। तर उहाँहरूले त्यही भएर चाहिँ उहाँहरू दोहोरो सङ्कटमा हुनुहुन्छ। हिजोको दिनमा यस्तै यस्तै उसमा अहिले चाहिँ के अरे सहकारी बचाउ अभियानमा दिनेशले चाहिँ फोनै गरेन अरे, मैले 50 पल्ट फोन गरेर 40 पल्ट फोन गरेर भन्ने चाहिँ हाम्रा अभियानकर्ताहरू छैन, के पनि छैन।
फोन गरेको के को लागि भने उहाँहरूको आफन्तको वा आफ्नै ब्याजको लागि हो। तिमीले मेरो पैसा चाहिँ सुरक्षित राखिदियो है, मेरो परिवारको ब्याज चाहिँ सुरक्षित, अरू दुनियाँ मतलब छैन, यस्तो पनि छ। भनेपछि अब के भन्ने यसलाई? अहिले त म त के भन्छु, यी सबै सहकारी त एकै ठाउँमा उभिनुपर्ने होइन। उहाँहरूलाई अब डर के छ भने मेरो नाम लिँदैन भन्ने डर छ। मैले यस्तै मेरो चाहिँ नेगेटिभ कुरा उहाँहरूले गर्नुभयो भने एक दिन त नाम पनि त लिनुपर्छ होला नि, लिनुपर्छ होला नि त। मसँग त लिस्टै छ, एकजनाको श्रीमतीको नाममा 5 लाख छ, एकजनाको 1.5 करोड छ, एकजनाको कति छ भन्ने त मसँग लिस्टै छ। सबै सहकारी मुखिया छ। हिजोको दिनमा दर्शन राम्रो हुँदा दर्शन अब उहाँहरू मलाई चाहिँ खोतल खातल गर्न छिर्नु भएको कि के हुनु थाहा भएन, तर पैसा त किन ल्याउनु भयो त उहाँहरूले, किन होइन? त्यही भएर अहिले दर्शनलाई मैले भने नि, म आजभन्दा एक वर्ष अगाडिबाट समस्या भयो, मैले चाहेको भए एक वर्ष अगाडि नै म अन्डरग्राउन्ड हुन सक्थेन, गएको भए यी सबै कुरा त्यही बेला खोतलिन्थ्यो। सबै हरेक सहकारीका उनीहरूकै अब मेम्बरले कुट्छन् उनीहरूलाई, ए तिमीहरू दर्शनको चाहिँ नेगेटिभ हल्ला गर्ने, आज आएर त तिमीहरूले पनि पैसा त त्यहीँ गरेर राखेको रहेछ, हाम्रो पैसाको सुरक्षित भन्दा तिमीहरू आफ्नो चाहिँ त्यस्तो गरेर रहेछ। उनीहरू आफ्नो सहकारी सुरक्षित, आफ्नो पैसा चाहिँ दर्शनमा सुरक्षित गर्ने त्यो बेला आफ्नो सहकारीमा मतलब छैन। यो स्थिति छ हाम्रो सहकारीमा। धेरै भने नि एउटा सबभन्दा राम्रो र ठुलो सहकारीको त 10-12 जनाको पैसा हाम्रोमा छ, ठुल्ठुला उहाँहरूको आफ्नो मान्छे भनाउँदाहरूको हेर्नुहोस् यस्तो छ होइन। त्यही भएर अब यसमा मैले अघि पनि भने दर्शनले सबैको पैसा दिएर जेरो चाहिँ ब्यालेन्स सिट बनाउँछ, एक टाइम लाग्छ, धेरै त 20 वर्ष लगाउँदैन, 1-2 वर्षभित्रै गर्छ। यदि देशको स्थिति पनि सुध्रियो भने, देशको झन् बिग्रिँदै गयो भने त हामीले नसक्ला। देशको स्थिति जति चाँडो सुध्रिन्छ दर्शनले त्यति चाँडो चाहिँ जुनसुकै सहकारीको सञ्चालक भए पनि, अध्यक्ष भए पनि, सचिव भए पनि, जसको भए पनि हामी उहाँहरूको पनि पैसा फिर्ता दिन्छौँ। त्यही भएर उहाँहरू अहिले बोल्नुहुन्न नि त। र हाम्रोमा त्यस्तो धेरै ठुला मेम्बरहरू अहिले किन बोल्नुहुन्न भनेपछि त्यस्तै त्यस्तै मेम्बर छ त अहिले भड्काइएका मेम्बर मात्र हामी कहाँ बोलिरहनु भएको छ र सोकल त्यो ऊ भइरहेछ। नभए चाहिँ हाम्रोमा दर्शन भनेकै सबै किर्तिपुरको सहकारी भन्नुपर्छ तपाईँले अहिले, किनभने उहाँहरू सबैको पैसा छ। अब प्यासिभ सहकारीको त के गर्ने, एक्टिभ सहकारीको धेरैको पैसा हामीसँग छ, एक दुईवटा बाहेक होइन। त्यही भएर चाहिँ अब यो पनि एउटा तपाईँले अचम्मको कुरा आज मेरो मुखबाट सुन्नुभयो। अब भविष्यमा त दर्शन त अब सायद बिजनेसमा हामी हौँला, सहकारी त रहौँला नरहौँला, अब भयो भने पनि हामी डिपोजिटरको रूपमा मात्र रहने। अब सञ्चालक त अब हामी त बन्द किन गर्ने भनेपछि अबको दिनमा सञ्चालक खोज्न त गाह्रो पर्छ नि त, नयाँ सञ्चालक खोज्न पाइँदैन। अबको 4 वर्षपछि नयाँ सञ्चालक कहाँबाट ल्याउने? अब त बन्दै गर्नुपर्छ। म पनि बन्न पाउँदिनँ, नियमअनुसार कानुनअनुसार त म दर्शनको मात्र होइन सबै सहकारमा यो प्रब्लम आउँदैछ अब। किनभने यत्रो विकराल स्थिति सबैले बुझिसकेपछि अबको 4 वर्षपछि त कोही पनि सञ्चालक बन्न आउँदैन, मैले रिपिट पनि गर्न पाउँदैन भने चाहिँ त्यो बेलाको भ्याकुममा अब के गर्ने त? त्यही भएर त्योभन्दा अगाडि नै सबै पैसा वा के के दिएर हुन्छ सेटल गर्न पाइयो भने दर्शन त सेफ भयो, किन हामीलाई त फेरि पनि यहाँ चाहिँ यो मार्केटमा काम गर्नु छ होइन। त्यही भएर यो त मेरो मात्र प्रब्लम होइन, अब त हरेक सहकारीको उसको प्रब्लम हो यो। यो कसले क्रिएट गर्यो कसको, यो त सहकारी कर्मीले होइन, अरू अन्य थर्ड पर्सन यो अनसिन मान्छेहरूले क्रिएट गर्दैछ आफ्नो स्वार्थको लागि भन्ने हामीले बुझेका छैनौँ। अनि हामी सहकारी कर्मी भन्दै राजनीतिक कर्मी भन्दै ठुल्ठुला भाषण दिँदै हिँड्छौँ। यी कुरा कहाँबाट बुझ्ने? कसले गर्दा अहिले सहकारी ध्वस्त भयो? के सहकारीले गरेको हो के पब्लिकले गरेको होइन नि? हामी सबैलाई थाहा भइसक्यो, हामी सबै सहकारी कर्मीलाई थाहा भइसक्यो, हामी सबैलाई थाहा भइसक्यो कि हरेक फिनेन्सियल इन्स्टिट्युसनले 20% को हाराहारीमा कसैले 10 होला कसैले 30 होला, 100% चाहिँ लिक्विडिटी बोकेको भनेको त अर्को वर्ष त 20% लिक्विडिटी घट्नु हो त, वा के अरे 10% ब्याज छ भने 1 करोड रुपियाँ मैले कसै पब्लिकबाट उठाएको छ र मैले केही नगरी बस्नु हो भने त अर्को वर्ष त त्यही पैसा 90 लाखमा झर्नु हो, फेरि अर्को वर्ष 80मा झर्नु हो भनेपछि लगानी सबै गरिएको हुन्छ, चाहे त्यो ऋण चाहे बहुद्देश्यले चाहिँ सिधै के अरे प्रोजेक्टमै लगानी गर्न पाउँछ। मैले दर्शनलाई आजभन्दा 6-7 वर्ष अगाडि के भनेको थिएँ भने हामी मर्ज गर्ने प्रोसेसमा थियौँ, दर्शन सहकारीलाई पनि बहुद्देश्य बनाऊ भनेको थिएँ। किनभने बचत तथा ऋण सहकारीको अहिले प्रब्लम मलाई थाहा छ, मेरो पीडा अरू धेरैलाई छ। किनभने सहकारीमा ब्याज बढी हुन्छ। आजको दिन 2074को नियम र ऐन र 75को नियमावली आइसकेपछि त्यहाँ कन्ट्रोल भयो। नभए त हिजोको दिनमा सहकारीमा बढी ब्याजमा लिने बढी ब्याजमा दिने नै प्रचलन थियो। हिजोको दिनमा बिना धितो नै लिने दिने कुरा। आजको 10 वर्ष 15 वर्ष पहिलाको हिस्ट्री हेर्नुहोस् त, सहकारी भनेको के धितो लिएर बैङ्क जस्तै चलाउनु भने खुलेको त होइन। तर आजको दिनमा हामीलाई के गरिएछ त? सो केही निश्चित त्यो स्वार्थ भएको मान्छेहरूलाई सहकारीहरूलाई के बनाउनु खोजिएछ त? ठ्याक्कै बैङ्क जस्तो धितोमा। अब धितोमा हो र त्यही अब अहिले बैङ्कमा त सहकारीभन्दा बढी ब्याज छ त, एउटा चाहिँ ऊ हो भने मतलब सहकारीले साफ गर्नलाई यी कति क्रिएट हुँदै आएको छ भने हामीले कसैले बुझेनौँ, अभियानकर्ताले बुझेनन्। नबुझेपछि के गर्ने? यो हालत त त्यही भएर आयो होइन। त्यही भएर चाहिँ अहिले पनि केही भएको छैन। अहिले पनि अभियानकर्ताहरू कुन दुलामा छन् थाहा छैन। यस्तो यस्तो चाहिँ भइसकेपछि केही विचार गर्नु पर्दैन। सरकार यो अहिले नयाँ मन्त्रीमण्डल गठन भएको कति भइसक्यो, 5 लाखवटा कहानीमा। अहिले अस्ति बजेटमा आयो, असारपछि कहिले आउने, अब अर्को 6 महिनापछि अनि सहकारी टिक्छ होइन। त्यही भएर चाहिँ सहकारी टिकाउन सरकारले 20% पैसा अहिले चाहिँ कुनै ठाउँबाट सहकारी बैङ्कलाई प्रयोग गरेर सहकारी बैङ्कलाई हस्तक्षेप गर्नुपर्छ सरकारले। सहकारी बैङ्क चाहिँ सहकारीभन्दा खतम तल भएर गिरेर चलिरहेछ। यो कुरा सहकारी बैङ्क सहकारी उसले हेर्नु पर्दैन। सहकारी बैङ्कलाईमा गएर हेर्ने हो भने उसको के छ स्थिति, भित्र खोक्रो छ। सहकारीलाई बचाउनु पर्ने सहकारी बैङ्कले भन्छ हिजोको त्यो राम्रो हुँदा अभियानमा चाहिँ ए भाषण त्यस्तो ठोकिन्छ, सहकारी बैङ्कले सहकारीहरूलाई बचाउँछ भन्दै 10-15 हजार मेम्बर बनाउँछ। आज सहकारीहरू यत्रो पीडा पर्दा 1000 ब्याज के अरे एक लाख बैङ्कले के भन्छ, बरु क्लाइन्टले बोलाएर आउनुहोस् तपाईँको ऋण राम्रो गर्नुहोस् भन्छ। सहकारी बैङ्कले कसरी धितो खाने त्यो सोध्छ, अनि कसरी हुन्छ? सबभन्दा पहिलो यात्रा भनेको अब मान्छे जन्मेपछिको यात्रा भनेको मर्नै पर्छ भने जस्तै हामीले संस्था खोलिसकेपछि हुन त लङ टर्ममा यसरी जाउँला भन्ने भिजनबाट ल्याएकै हो। तर अहिलेको माहौलमा अब कहिलेकाहीँ चाहिँ बिचमै पनि मान्छे मर्न सक्छ भने जस्तै 80 वर्षको मान्छे 40 वर्षमा पनि मर्छ भने जस्तै हामीले पनि अब हाम्रो सोच त अब सम्पत्ति बेचबाच गरेर सबै गरेर सेटलमेन्ट नै हो, तर आजको भोलि बेच बिखन त गर्न सकिँदैन। मैले फेरि पनि एउटा जोडेँ, हामीले जुन हिजो भर्खर हिजो भनेको शुक्रबार 7 गते हामीले रजिस्ट्रार कार्यालयमा जुन पेस गऱ्यौँ सम्पत्तिहरू, त्यसमध्येको आधा मात्र सम्पत्तिले पनि हाम्रो तिर्नु आधा 4 भागको 2 भागले तिर्नु पुग्छ भन्ने हामीले देखाएको छौँ होइन। अब ल यसरी नबेचिकन पनि एउटा प्लान छ, जस्तै इस्टर्न स्टार सहकारी, यो सहकारीको हिस्ट्री के हो भने यो सहकारी हिजोको दिनमा नेपालका ठुला अभियन्ताहरूले इस्टाब्लिस गरेको सहकारी थियो र हामी कृषि कर्म गर्नु पर्छ भने नेपालभरि हिँड्दा चाहिँ त्यो अभियन्ताहरूले तपाईँहरूले राम्रो कृषि विभिन्न ठाउँमा गरिरहनु भएको छ, ठुलो प्रोजेक्ट गरिरहनु भएको छ, नमुना गर्नु रहनु भएको छ, तपाईँहरूलाई नेपाल सरकारले नै पुरस्कार दिनुपर्नेमा हामीले गरिरहेको गर्न सकेका छैनौँ, यो एउटा तपाईँहरूले नै गर्नु पर्यो भने हामीलाई ह्यान्डओभर गरिदिनु भएको प्रोजेक्ट होइन। र हामीले त्यो सहकारी लिन गएको पनि थिएनौँ, तर विडम्बना के भने त्यो सहकारीको नाममा जग्गा रहेछ, जग्गा भएपछि अनि होइन यो सहकारी समिति तपाईँहरूले चलाइदिनुहोस् भनेर सहकारी खासै चलाएको छैन, तर त्यो सहकारीमा प्रोजेक्ट छ, प्रोजेक्ट चलाइएछ। हाम्रा दर्शनका धेरै मेम्बरहरू त्यहाँ पनि मेम्बर हुनुहुन्छ। त्यो मेम्बर हुनुको मतलब के छ भने उहाँहरू पनि त्यो प्रोजेक्टको उति नै अनरसिपमा उहाँहरू हकदार हुनुहुन्छ। उहाँहरू आजको दिनमा त्यो प्रोजेक्ट चाहिँ हामीले 500-600 करोडको भन्न थालिसकेका छौँ, किन हरेक वर्ष त्यहाँ रोपिएका रुखहरूको भ्यालु हरेक वर्ष जियोमेट्रिक हिसाबमा बढ्छ। त्यो कुरा हामी सबैले बुझेको। नेपाल पहिले पनि के अरे नेपाल हरियो वन नेपालको धन भन्थ्यो नि, रुखहरू वा त्यस्तो बिरुवाहरू यत्रो सानोमा 50 रुपियाँ छ भने यत्रोमा त 5000 रुपियाँ पनि हुन्छ नि त, अरू अझ ठुलो हो भने त 5 लाख पनि हुनसक्छ नि त। भनिसकेपछि त्यो प्रोजेक्ट त्यो लेभलमा छ। हिजो घाँसको झाङ भएको ठाउँमा आज 15 बिघाको पोखरी होइन, त्यहाँ पुरा प्लान्ट भएको बाटोघाटो, पुरा 40 बिघालाई घेरेर राखेको चाहिँ तार घेरा वाल होइन, हजारौँ भैँसी पाल्न सक्ने सेडहरूदेखि लिएर लाखौँ करोडौँ मूल्य पर्ने त्यहाँको बिरुवा रुखहरू, करोडौँ मूल्यका चाहिँ नर्सरी होइन, ती सबै कुरा त्यहाँ अहिले आँखाले देख्न सकिन्छ। अस्ति एउटा न्युजमा आएको थिएँ, नेगेटिभ न्युज आयो, त्यो कम्पनी चाहिँ प्लटिङ गर्ने कम्पनी, न्युज लेख्ने मान्छेले पनि के लेख्नुभयो, कोसँग सोचेर लेख्नु, मलाई त कल आएको छैन होइन। प्लटिङ गर्ने कम्पनी इस्टर्न स्टार कृषि सहकारी भनेर चाहिँ कृषि सहकारी भनेर चाहिँ सहकारी कृषि सहकारीले प्लटिङ गर्छ र लेख्ने मान्छेले त्यति पनि एडिट गरेर हेर्नु पर्दैन। त्यो भ्यालुएबल प्रोजेक्ट छ। र हामी के आह्वान गर्छौँ भने ठिक छ, सेयरधनी हाम्रो स्पेसली दर्शनको सेयरधनीहरू, हामीले अघि पनि मैले भने नि, अब हिजोको दिनमा दर्शनलाई बहुउद्देश्य गर्नु पर्थ्यो र त्यहाँ चाहिँ सिधै लगानी गर्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। आजको दिनमा दर्शनबाटै ऋण लिएर हाम्रो त्यही भएर प्राय दर्शनको सबै पैसा सेफ किन भएको छ भनेपछि त्यो प्रोजेक्टमा इन्भेस्टमेन्ट छ नि त, लोनको रूपमा वा सेयरको रूपमा यहाँबाट ऋण लिएर त्यहाँ त्यसरी इन्भेस्ट गरेको छ। त्यो प्रोजेक्ट त मैले यति पर्छ भन्ने गभर्मेन्टले आफैले पनि भ्यालुएसन गर्न सक्छ। गभर्मेन्टले भ्यालुएसन गर्दा पनि 400-500 करोड त कम्तीमा चाहिँ भ्यालु हुन्छ, किन रुखको भ्यालु गर्नै पर्यो, बिरुवाको भ्यालु गर्नै पर्यो, जग्गाको भ्यालु गर्नै पर्यो, पोखरीको भ्यालु वा त्यहाँको सबै सम्पत्तिको भ्यालु त गर्नु पर्यो, जे जे छ होइन। त्यो गर्दा 400-500 करोड कममा म भन्छु, बढीमा त अझ बढी हुनसक्छ, मैले बढी भन्न मिल्दैन होइन। त्यो भ्यालुमा ल जाउँ त यहाँको सबै सेयरलाई जेरो गरौँ कि यहाँको डिपोजिटलाई जेरो गरौँ, मतलब मैले भन्न खोजेको त्यो अब जसलाई अति नै आवश्यक छ, पीडित मान्छे, पीडित भनेको हरेक दिन यही हाम्रै पैसाबाट चल्थ्यो होइन। ज्येष्ठ नागरिकहरूलाई चाहिँ नेपाल सरकारले दिए जस्तो हामीले पनि हरेक महिना महिनामा दिन्थ्यौँ, त्यस्तो बाहेक वा जो पीडित जसलाई चाहिँ हाम्रै पैसाले नपुगेको उनीहरूलाई चाहिँ पैसै उठाएर वा केही बेचेर दिने बाहेकको अरू सबै पैसाहरू त्यो प्रोजेक्टमा लगानी लगाउँ, हामीलाई चाहिँ यो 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 जुन झन्झालबाट मुक्त गरिदियो भने हामीले अझ राम्रो गर्न सक्छौँ जस्तो लाग्छ। किन हामी त प्रोजेक्ट गरेको टिम हो नि त। र अहिले पनि नेपाल सरकारले के भनिरहेछ, बचत तथा ऋण सहकारीलाई पनि अब प्रोडक्टिभ काममा लगाउनु पऱ्यो भने हामी त 10 वर्षबाट प्रोडक्टिभ काममा छौँ। हामीले गरेको कागजी प्रक्रिया मिलेन होला होइन, तर काम त सरकारले जुन गर्नुपर्छ भने त 10 वर्षबाट गरिरहेछौँ नमुनाको रूपमा होइन र। भन्न त हामीलाई धेरैपल्ट भन्यो पुरस्कार दिनुपर्छ, पुरस्कार त पाइएन, अहिले आएर त सजाय जस्तो पाइरहेछौँ होइन। हामीलाई त यस्तो बनाइदिएछ कि त्यही भएर मैले भनेको यो प्रोजेक्ट आजको भोलि डेभलप हुने प्रोजेक्ट त होइन, यो प्लटिङ गर्ने काम त होइन नि सर। प्लटिङ गर्ने त आज जग्गा किन भोलि टक्क चाहिँ छुट्यायो, तर कुनै पनि बिरुवा हुर्काउनु त 10 वर्ष लाग्छ। आज रोपेर म अर्को वर्ष चाहिँ ठुलो रुख बनाउँछु भनेर छैन नि त। त्यो प्रोजेक्ट हामीले डेभलप गरेर राखिदिएछौँ होइन। त्यो प्रोजेक्टमा ल म पनि यहाँको सबै पैसा त्यहाँ ल जसको त्यो हरेक दिनलाई चाहिने करोडौँ लाखौँ रुपियाँ भएको त सबै पैसा त चाहिने होइन नि त, त्यो मध्ये थोरै ब्याज चाहिने हो नि त। त्यो ब्याजहरूको पैसाको म्यानेज गरेर हामीले दिने गरी प्लान गरेर त्यो पैसाहरू सबै उता सारेर यो सहकारीले जिउँदै राख्ने कि मैले भन्नु दुईवटा कुरा हो। जिउँदै त्यसरी राख्यो भने यहाँको बचतलाई त्यहाँ सेयरमा कन्भर्ट गर्ने, त्यो सेयरको भ्यालु मैले गर्ने होइन। यही अब चारवटा सङ्घर्ष समिति जस्तो हुँदैछ अहिले हाम्रोमा, एउटा पुरानो दिलेश्वर महर्जनको, एउटा नयाँ अहिले कञ्चन महर्जनको होइन, अर्को दुईवटा सोनित्य र उता आदिवासीबाट आउँदैछ भन्ने सुनेको थिएँ। यी चारैवटा सँगै बसौँ ल, त्यहाँ गएर प्रोजेक्ट हेरौँ। त्यो प्रोजेक्ट मैले होइन, उहाँहरू भ्यालुएटर जाउँ, त्यो प्रोजेक्ट त्यस्तो चाहिँ एक्सपर्टहरू लिएर जाउँ, सरकारी मान्छे पनि लिएर जाउँ, ल उहाँहरूले कति भन्छ। त्यो चार उहाँहरू सरकारी सबैले भ्यालुएसन 500 करोड भन्छ भने हाम्रो दर्शनको लागि 50%मै म दिन तयार छु, डिस्काउन्ट 50%। 500 करोडको उहाँहरूले भ्यालु गर्नुभयो भने दर्शनको मेम्बरलाई 50% डिस्काउन्ट, उहाँहरू 250 करोडमै म दिन तयार छु, अझ घटाउनु पनि तयार छु। मतलब जति यहाँ डिपोजिट त्यतिमै दिन पनि तयार छु। मतलब उहाँहरू पनि सेफ, म पनि सेफ। म भनेको हामीलाई सेफ गऱ्यो भने त, सहकारीलाई सेफ गऱ्यो भने त राम्रो नि त। यो भनेको सहकारी चल्छ, किन सानो डिपोजिटमा मात्र बस्छ, उहाँहरूको लागि चलाउनलाई ठुलो भएन। अब होइन भने अब सधैँ यस्तो टर्चर, सधैँ यस्तो फ्रस्ट्रेसन भयो भने त हामीले जे बेचेर भए पनि अहिले जुन कार्ययोजना पेस गरेछौँ त्यो कार्ययोजना अनुसार त हामीले दिने भनेर त पेस गरेछौँ नि होइन। हामीले जे जे सकिन्छ त्यो बेच्दै जाने, त्यो बेच्दै जाँदा त्यहाँ लिस्टमा तपाईँले पनि हेर्नुभयो होला, त्यो लिस्टमा सबै सम्पत्ति अझै इन्क्लुड छैन, अझै 400-500 करोडको सम्पत्ति बाँकी छ। पुगेन भने जस्तै हामीले राखेको रेट मिलेन भन्ने पनि क्वेसन आउला, अहिले त्यो घट्दै जान सक्छ, नेगोसिएसनको कुरा आउला नि त। त्यहाँबाट यदि हामीले 12 करोड राखेको छ र 10 करोडमा बिक्यो भने 2 करोडको डिफिसिट होला नि त। त्यो 2 करोड अर्को प्रोपर्टीबाट तान्न मिल्छ भनेर हामीले त्यसरी चाहिँ ब्याकअप प्रोपर्टी हालिदिएछौँ होइन। त्यो गर्दै गएर कुनै दिन चाहिँ जेरो ब्यालेन्स सिट गर्ने, त्यहाँबाट नमस्कार ल अबबाट सहकारी चलाउँदैन, कान समात्यो भन्ने सकियाउने, त्यो दोस्रो भयो। तेस्रो, यी सबै काम हामीलाई के पनि गर्न दिएन भने हामीले सरकारसँग गुहार माग्ने। अमेरिकामा त के चलन छ अरे, ब्याङ्क्रप्ट भएपछि हात उठायो भने जेल पनि जानु पर्दैन अरे, सकियो अरे। तर मैले ब्याङ्क्रप्ट भएको त मान्दिनँ, मैले ब्याङ्क्रप्ट भएको होइन, हाम्रो भएको सम्पत्तिलाई सरकारले जिम्मा लिएर त्यो बेचेर हुन्छ कि त्यो के गरेर हुन्छ, हाम्रो चाहिँ बचतकर्ताले सेभ गरिदिनुहोस् र सहकारीको ब्यालेन्स सिट जेरो गरेर हामीलाई मुक्ति दिनुहोस्। हामीसँग त्यही तिनवटा मात्र उपाय छ होइन। अब यसरी नै अब मैले बाटो तय गर्ने हो होइन। यसको लागि सरकारले जिम्मै लिएन भने र यो सधैँ यस्तो आन्दोलन र यसमा धम्की टर्चर भयो भने म त अरू चाहिँ नभनेर म त भनेर कुनै दिन म गायब हुन्छु। किन गायब हुन्छु भनेपछि मलाई सरकारले समातेर भित्र हालेर मेरो सम्पत्ति जिम्मा ल्याओस् भन्नलाई पनि म गायब हुनुपर्छ होइन, त्यसको लागि गायब हुनुपर्ने हुन्छ। त्यही भएर त्यो समय नपुऱ्याइकन कि यहाँको बचतकर्ताले चाहिँ उ गरौँ सबै, अब होइन भने 10,000 मेम्बरको जिम्मा लिइदिनुहोस्, हामी सबै सम्पत्तिसहित सबै जिम्मा त लिन पाइयो नि त। हाम्रो जतिको अरबको सम्पत्ति भए पनि सबै नै जिम्मा यही समितिहरूलाई दिन्छु। चारवटै समिति आउनुहोस् होइन, चारवटै समिति आउनुहोस्, उहाँहरूलाई हाम्रो भवभरको बढी भएन भने हामीलाई जेल हाल्नुहोस्। यदि हाम्रो सम्पत्तिबाट पुगेन, फिर्ता दिनु नपुग्ने हो भने भ्यालुएसन आउँछ भने हामीलाई जेल हालिदिनुहोस्, त्योबाट कटाउँला होइन।
अध्यक्षज्यू, एउटा मैले सुनेको तपाईँहरू चाहिँ दर्शन सहकारी संस्था सरकारलाई बुझाउनलाई धेरै पटक धाउनु भयो। सरकारले भन्छ तपाईँहरू सम्बन्धित निकाय, सरकार भनेको सम्बन्धित निकाय, सम्बन्धित निकायले चाहिँ तपाईँहरू सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूको कागजपत्र सबै ठिक छ, तपाईँको कार्यालय खुलिरहेछ, दर्शन सहकारी अहिले पनि खुलिरहेछ, तपाईँहरू चलाइराख्नु भएको छ, तर तपाईँहरू किन सरकारलाई बुझाउन चाहनुहुन्छ भनेर तपाईँहरूलाई सम्बन्धित निकायले फिर्ता गरिदिन्छ। फेरि तपाईँ चाहिँ सहकारीमा आउनुहुन्छ, सङ्घर्ष समितिले तपाईँहरूलाई सहकारी चलाउनै दिँदैन। यो सत्य हो?
सत्य हो। मैले यो त एक वर्षबाटै चलिरहेको हो नि त। हामी चाहिँ सरकारले जिम्मा लिइदिनुहोस् होइन, किनभने अब हामीले त अहिले बेच्न सक्दैनौँ नि त सम्पत्ति, किन मार्केटमा के छ अहिले एउटा पनि टुक्रा जग्गा बिक्री हुन्छ। अहिले तपाईँहरू मालपोत कार्यालयमा हेर्न जानुहोस्, यदि त्यहाँ चाहिँ जग्गाको कारोबार भएको छ भने सहकारीको जग्गा पास भएको मात्रै देखिन्छ वा कुनै धितो राखेर पैसा लिएको मात्रै देखिन्छ। अहिले अरू त कुनै पनि कारोबार छैन। अहिले प्लटरहरू कति पीडित भएको छन्, यो सबै सिस्टम बिग्रेको त हामीलाई थाहा छ नि त। यस्तो अवस्थामा हामीसँग उपाय भनेको एउटा सहकारी चल्नलाई बचतकर्ताको आउने, ऋणको आउने, यो सबै पैसा चल्नुपर्ने मैले पटक पटक भनिसकेँ नि। यो सबै सिस्टम बिग्रेर अब ठप्प भएको अवस्थामा जग्गा त बिक्री हुनु पर्यो कि त्यो जग्गा ऋण राखेर चाहिँ पैसा आउनु पर्यो। अब अहिले सहकारी कर्मी भनेपछि बैङ्कले त यदि ऊ चार कोषबाट पनि भेट्नु मान्दैन यो जुन कमर्सियल बैङ्कहरूले, किनभने केही यो जुन के अरे देउरालीदेखि केही सहकारीको घटनाहरू जो चाहिँ अब भ्यालुएसनको कुरा यताउति देखिरहेर हामीलाई पनि यो आरोप आइरहेछ। अब हामीले त पुरानो लोन त सेटल गर्ने होइन, हामीले बैङ्कले चाहिँ लिलाम गर्ला भन्ने एउटा चिन्ता छ भने अर्को त अब भएकै प्रोपर्टी चाहिँ हिजोको दिनमा थोरै थोरै लोन लिएर अब बैङ्कले चाहिँ त्यो प्रोपर्टी पनि त्यतिमा खाइदेला भन्ने चिन्ता छ होइन। भनेपछि यो सबै बैङ्कले खानु सट्टा चाँडोभन्दा चाँडो सरकारले जिम्मा लिएर हाम्रो चाहिँ बचतकर्तालाई सेभ गरोस् भनेर हामीले चाहिँ यो आह्वान गरिरहेको हो। तर सरकारले तपाईँहरू हुन्छ भनेर फर्काउँदैछ। अब त कुन दिन हामीले चाहिँ बैङ्कले लिलाम निकाल्छ र अब बैङ्कले सम्पत्ति लान्छ, बचतकर्ता तनाव हुन्छ। अब 10 करोडको प्रोपर्टी 1 करोडमा लिलाम गर्ने प्लानमा छ बैङ्कहरू, हेर्नुहोस्। अर्को सङ्घर्ष समिति आफ्नै ध्यानमा छ। भनेपछि हामीलाई पीडा कहाँ छ त ल भन्नुहोस्। त्यसले गर्दा हामी पटक पटक सरकारसँग हाम्रो जिम्मा लिएर बेच्ने कि धितो लिएर चाहिँ पैसा दिने कि लिएर गर्नु पर्यो भन्ने हाम्रो चाहिँ त्यो हो। यो हुँदै नहुँदा मैले अघि पनि भनिसकेँ, यो केही पनि भएन भने त बाध्य भएर हामी अन्डरग्राउन्ड हुनुपर्छ। अन्डरग्राउन्ड भएपछि मात्र त सरकारले खोज्ला नि त, होइन त। त्यसपछि बल्ल हामीलाई चाहिँ लगेर चाहिँ ल ए यिनीहरूको यो हो भने कि हामीलाई बाहिर राखेर चाहिँ जग्गा बेचेर वा के गरेर हामीलाई लोन दिएर चाहिँ पैसा देला, अब होइन भने अब हामी त सरकारको तोम शरण त भन्नै पर्छ, किनभने हामीले लास्टमा त शरण पर्ने त सरकारकै हो नि। उहाँहरूले धैर्य गरेको टाइम पनि धेरै भइसक्यो, धैर्य गर्न पनि भन्न सक्दैन। तर अब के गर्ने, अब देशको स्थिति यस्तो छ कि हामीसँग भन्ने बाटै छैन होइन। मैले अघि एउटा त्यही भने नि, अब कुनै एउटा जग्गा मान्छेले कहीँ पैसा भएन भने जग्गा पास गरिदिए भन्छ नि त। मैले जग्गा पास गर्नु खोजेँ होइन, फेरि मैले भन्नु खोजेको, मैले अघि त्यो भन्दै थिएँ, तपाईँले अर्को क्वेसन सोध्नुभयो। जुन इस्टर्न स्टार भनेको त त्यो संस्थाकै नाममा जग्गा भएको हो नि त, त्यो भनेको एउटा ठुलो एसेट जग्गादेखि प्रपर्टी भएको हो नि। सबैले त्यहाँ गएर त्यो सेयर लियो भने त त्यो त ठुलो संस्था हो। अझ त्यहाँ 10-20 करोड पम्प गरेर चाहिँ काम गर्न पायो भने हिजोको दिनमा हामीलाई चाहिँ सहकारीमा एउटा बन्धन के थियो भने यति मात्र खुवाउनुपर्छ भन्ने थियो होइन। मतलब ब्याजको कुरामा हामीले त्यो डिफ्रेन्सभन्दा बढी त खुवाउन सक्दैन थियो। त्यसपछि फेरि हामीले जुन डिभिडेन्डको कुरामा पनि यो मात्र लिमिट छ भन्ने भयो, त्योभन्दा बढीको पैसा सबै चाहिँ कोषमा लगेर राख्नु पर्थ्यो होइन।
त्यहाँ गएर त हामीले प्रोजेक्ट गऱ्यो भने त त्यो प्रोजेक्टको नाफा त हिजो कता कता के के लोन सोन यता भन्दै घुमाउनु ल्याउनु पर्थ्यो, त्यही सिधै त्यहाँ गएर सेयर प्रोजेक्टमै सेयर होल्डर बनेर बसियो भने त होइन, त्यहाँबाट आउने हो मन्दीमा त त्यहाँ पनि अलिक मन्दी होला। राम्रो भएको बेला त आफूले हालेको सेयर बराबरभन्दा बढीको, मलाई यसमा पनि फेरि म अलिकति बोल्न चाहन्छु, केही अभियानकै मान्छेहरू, केही सरकारी हाम्रै नगरपालिकाको सरकारी मान्छेहरूले पनि के भने दिनेशले यति गुणा दिन्छु त्यति गुणा दिन्छु भने मैले के भनेको थिएँ, मैले कम्पनीहरू क्रिएट गरेर त्यहाँ जुन प्रोजेक्टहरू गरेँ त्यो प्रोजेक्ट व्यापारीले त यो यति पैसा लगानी गर्यो भने एक वर्षमै पनि त डबल कमाउन सक्छ नि त, होइन त? हाम्रो नेपालका कृषि वनहरू भनेको यस्ता चिज हुन् कि त्योबाट कति गुणा बढीसम्म पैसा कमाउन सक्छ नि त। यदि त्यसरी पैसा कमाउने होइन भने त व्यापारी व्यापारी नै होइन नि, नभए त त्यो त एउटा कर्मचारी हो भने कर्मचारीलाई पो त्यो ठुलो फर्म हुँदैन होइन, कर्मचारीलाई एउटा रेगुलर कमाइको मात्रै कुरा हुन्छ। व्यापारीले त मेरो पैसाले एक वर्षमा के गरेर चाहिँ डबलको पैसा कमाउन सक्छ भन्ने सोध्छ नि त। त्यस्तोमा मैले चाहिँ कृषिबाट पनि यसरी अर्गनाइज गरेर भैँसी पाल्दा चाहिँ यसरी यो घाँस रोपेर यसरी चाहिँ कस्ट मिनिमाइज गरेर यसरी चाहिँ पैसा धेरै कमाउन सकिन्छ भन्ने एउटा नमुनामा हामीले कमाएर कमाएर वर्षौँसम्म कमाएर दिँदासम्म कसैलाई केही भएन। जब अहिले क्राइसिसमा हामीलाई तनाव भयो त्यो बेला चाहिँ ए दिनेशले त 3 वर्षमै डबल गर्छु, सहकारीले भन्यो होइन, प्रोजेक्टले 3 वर्षमा डबल किन गर्न सक्छ भने मसँग त उदाहरण छ, मसँग उहाँहरूले यसरी फेस टु फेस आयो भने म स्पष्ट त्यहीँ प्रोजेक्टमा नगइकन यहीँबाट म भनिदिन सक्छु होइन। तर मैले भन्न खोजेको हामीले त्यो होइन, ल ठिक छ, मै कुनै पनि सहकारीमा हालेको पैसा चाहिँ 5-6 वर्षमा 6-7 वर्षमा डबल हुनेसम्मको जुन ब्याज क्यालकुलेसन गर्दा हुन्छ भने त्यही पैसाहरू आफै त्यहाँ सेयर होल्डर बनेर आफै काम गराएर चाहिँ 3-4 वर्षमा डबल हुन्छ भने किन नगर्ने भन्ने कुरामा उहाँहरू सबै गएर त्यहाँ सेयर होल्डर भयो भने एउटा त्यो प्रपर्टीको मालिक भयो होइन, सधैँको लागि मेरो पैसा बराबरको त्यो त भयो नि भन्ने हुन्छ, भोलि बेच्न त सकियो नि त फेरि एकैपल्ट होइन। भनेपछि अर्को होइन, अब यसैमा हामीले काम गर्नुपर्छ भने म पनि सहित काम गरेर चाहिँ फेरि कमाएर एकैपल्ट डाइरेक्टै घरमा लानुहोस् ट्याक्स तिरेर होइन त। अझ कृषि सहकारीमा हामीले कृषि सहकारी नै त्यो बेला टेक ओभर गऱ्यो भने कृषि सहकारीमा यस्तो एउटा छुट दिएको छ कि तपाईँको जति कमाएर नाफा आए पनि त्यो नाफाको ट्याक्सै जेरो छ। त्यो भएर अनि हामीले चाहिँ ल ठिक छ कम्पनीभन्दा यही ठिक छ भने त्यो बेला गरेर त अहिले पनि त्यसमा त सबै गएर लिन सकिन्छ होइन। त्यसरी हामीले प्लान गरेर गइयो भने ठिक छ। सरकारले पनि कृषि फेरि पनि अहिले कृषि नै प्रायोरिटी दिइरहनु भएको छ, बजेटै धेरै हाल्नुभएको छ होइन, त्यो हिसाबमा हामीले गर्न सकिन्छ होइन। होइन भने त अब सहकारीहरूको भविष्य मेरो विचारमा अब एकचोटि ऊ हुँदा अब 31,000 थियो भने 3,000 पनि हुन्छ कि हुँदैन, किन सहकारीमा अब कोही पनि बस्न चाहँदैन कि सहकारीमा बचतकर्ताले पैसा हाल्न चाहँदैन, यो बोर्डमा मेम्बरले बोर्डमा बस्न चाहँदैन, स्टाफ काम गर्न चाहँदैन। भनेपछि अब सहकारीको अस्तित्व साह्रै सङ्कटमा छ। अब अहिले कसै कसैले चाहिँ होइन यो केही सहकारी मात्र भनिरहेको छ, केही पनि हामी सहकारी कर्मचारीलाई थाहा छ, हामी जस्तो धेरै सहकारीमा कन्ट्याक्टमा छौँ, सबै सहकारी पीडित छन्। अहिले चाहिँ होइन 200-300 मात्र सहकारीमा समस्या आएको होइन, बरु 200-300मा नआएको होला, यो 31,000 सहकारीमा 31,000 सहकारीमा प्रब्लम आएको छ अहिले। कसैलाई बढी आएको होला, कसैलाई घटी आएको होला, तर प्रब्लम भएकोले अब यही बचतकर्ताले बचाउने हो, सरकारले वा फलानले, अभियानकर्ताले वा कुनै यो पीडित सङ्घले कसैले बचाउने होइन। सहकारी बच्छ, सहकारी हाम्रो पैसा बचाउनु छ भने तपाईँ हामी नै मिलेर बचाउनु पर्छ र बच्छ पनि, होइन भने हाम्रो पैसामा अरूले रजाइ गर्छ र शिव शिखरदेखि हिजोको ओरिएन्टलदेखि कहानी सबै फेरि रिपिट हुन्छ अनि निश्चित मान्छेलाई फाइदा हुन्छ, सक्यो, अनि त्यसपछि कहानी खतम।